स्थानीय सरकार स्रोत साधनको विनियोजन गर्न पाउने, खर्च गर्न पाउने र त्यसको लेखा राख्नुपर्ने दायित्व भएको हो। संविधानत अधिकार प्राप्त सरकार हो। मुलुकमा तीन तहको सरकार भइरहँदा सङ्घ र प्रदेशको जति खर्च गर्ने अधिकार हुन्छ, आम्दानी सिर्जना गर्ने अधिकार हुन्छ, त्यही प्रकृतिको अधिकार लिएर स्थानीय सरकार पनि अगाडि बढिरहेको छ। हामीले वार्षिक रूपमा एक वर्षभित्र गर्ने हाम्रा विकास निर्माणका क्रियाकलापहरू, सामाजिक विकासका कार्यक्रमहरू, आर्थिक विकासका कार्यक्रमहरू, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका विभिन्न क्षेत्रका कार्यक्रमहरू, मानव विकास, त्यसै गरी चाहिँ विभिन्न विपन्न क्षेत्रका व्यक्तिहरूको उत्थान, सहजीकरण, समन्वयका लागि हामीले वार्षिक रूपमै कार्यक्रमहरू स्वीकृत गरेका हुन्छौँ। हरेक वर्ष कार्यपालिकाको सिफारिसमा नगरसभाबाट कार्यक्रम स्वीकृत गरेपछि साउन 1 गतेदेखि हाम्रो आर्थिक वर्ष सुरु हुन्छ र एक वर्षभरि हामीले गरेका कामहरूको बारेमा कानुनत हामीले सम्पूर्ण लाभग्राहीहरूलाई, त्यसका स्टेक होल्डरहरूलाई हामीले त्यो बारेमा जानकारी गराउनुपर्ने हुन्छ र हामीले गरेका कामहरूका सम्बन्धमा कसैको केही जिज्ञासा, केही गुनासा, हैन, हामीलाई केही मार्गदर्शन, हामीलाई केही सल्लाह सुझाव भए त्यो हामीले लिनुपर्नेछ। यो कानुनले व्यवस्था गरेको छ र वर्षमा कम्तीमा 3 पटक यसरी सार्वजनिक सुनवाई गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरिएको छ र त्यसअनुसार हामीले चालु वर्षमा दुई पटक, दुई ठाउँ, दुई स्थानमा हामीले सम्पन्न गरिसकेका छौँ र यो अन्तिम अहिले चालु वर्षको अन्तिम हामीले नगर केन्द्रमा आयोजना गरेका छौँ। यसभन्दा अगाडिका हामीले कार्यपालिकाले बनाएको निर्देशनअनुसार हामीले केन्द्रभन्दा बाहिर दुईटा सञ्चालन गऱ्यौँ र यो अहिले पछिल्लो हामीले केन्द्रमा, नगर केन्द्रमा धादिङ बसी बजारमा आयोजना गर्दैछौँ। यस सम्बन्धमा अलिकति हामीले नगरपालिकाले चालु आर्थिक वर्षमा के कसरी कस्ता कामहरू गऱ्यौँ भन्ने थोरै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले चालु आर्थिक वर्षमा जम्मा 1 अर्ब 24 करोड 7 लाख 93 हजारको बजेट नगरसभाले स्वीकृत गरेको थियो र हामीले असार 24 गते राति 12 बजे जुन बेला हाम्रो सफ्टवेयर बन्द भयो त्यहाँसम्म हामीले खर्च गर्दाखेरि, चेक गर्दाखेरि हामीले 1 लाख 2 हजार, 1 अर्ब 2 करोड 90 लाख, 1 अर्ब 24 करोड मध्ये 1 अर्ब 2 करोड 90 लाख यानि कि 82.93% हामीले खर्च गर्न सफल भयौँ। तर योभन्दा पनि अलिकति केही बढी खर्च भएको छ हाम्रो, जुन यहाँ आएको छैन, किनभने हामीले हाम्रो स्रोत अनुसार जति रकम प्राप्त गर्नुपर्ने थियो, राजस्व बाँडफाँडमा 14 करोड सरकारले हामीलाई दिन्छु भनेको थियो, हाम्रो 12 करोड मात्रै प्राप्त भयो।
एउटा त्यो कति नम्बर भनेको छ नि,
हामीले आन्तरिक स्रोतबाट 6 करोड उठाउँछौँ भनेका थियौँ, 3.5 करोड मात्रै प्राप्त भयो।
त्यो कति नम्बर त्यो टक्क कपी गरेर राखिदिइहाल।
समानीकरणमा हामीलाई 21 करोड 21 लाख दिन्छु भनेको थियो, 1 करोड 50 लाख, 1 करोड 40 लाख हामीलाई कम आयो।
होइन, धारा र त्यहाँ त्यो लेखेको कुरा क्या।
त्यसले गर्दा हामीले केही चेकहरू हामीले भुक्तानी दिन सकेनौँ, जुन यथावत अहिले हामीले अल्याएको रूपमा राखेका छौँ। त्यसले पनि 2-3% हाम्रो बढ्थ्यो, त्यो बढ्न सकेन। तथापि अहिले सरसर्ती हेर्दा 92.93% हामीले टोटल खर्च गरेका छौँ भने चालुमा 87.19% र पुँजीगतमा 74.38% खर्च गरेका छौँ।
के कपी गर्न मिल्छ? कपी बनाउनु कपी गर्नु कसरी बनाउँछ?
समग्र राष्ट्रको मुलुकको रूपमा हेर्ने हो भने हाम्रो खर्च प्रतिशत अति राम्रो देखिन्छ। यसमा हामीले केही महत्त्वपूर्ण गरेका कामहरूलाई म थोरै यहाँ उल्लेख गर्न चाहन्छु।
त्यो त्यो धारा कति नम्बर,
हामीले बालमैत्री शासनको, स्थानीय शासनको अभिमुखीकरण त्यसलाई अगाडि बढाएका छौँ।
कतिवटा धारा हो र कति नम्बर धारा र के
हरेक विद्यालयमा हामीले बालमैत्री स्थानीय शासनलाई अगाडि बढाउँदै लगेर अब 2082 सालमा हामी बालमैत्री शासन नगरपालिकामा लागू गर्छौँ भनेर प्रतिबद्धता गरेका छौँ।
नम्बर धारा।
हेरौँ समयले कति साथ दिन्छ। त्यसै गरी हामीले सिबिआर कार्यक्रम अपाङ्गताको क्षेत्रबाट कार्यक्रम सञ्चालन गरेका छौँ, जसबाट 68 जना अपाङ्गता भएका व्यक्तिहरू चाहिँ लाभान्वित हुनुभएको छ। त्यसै गरी 320 जनाले विपन्न नागरिक काजक्रिया खर्चहरू लिनुभएको देखिन्छ। अनि हामीले यसरी चाहिँ काम गरिरहँदा अघि मैले भने कानुनले भनेअनुसार हामीले चाहिँ त्यसको जानकारी दिइरहँदा 3-3 महिनामा, हरेक 3 महिनामा स्वतः प्रकाशन भन्ने हुन्छ हामीले गरेका कामहरूको। हामीले त्यो स्वतः प्रकाशन गरेर हाम्रो वेबसाइटमा पनि राखेका छौँ, यहाँहरूले त्यहाँबाट पनि धेरै विवरणहरू लिन सक्नुहुनेछ। त्यसरी हेर्दा त्यसै गरी हामीले चाहिँ नीलकण्ठ नगरपालिकामा हामीतर्फ हाम्रोमा 345 जना सूचीकृत बेरोजगारहरू रहेका रहेछन्। तर बजेटको कारणले हामीले सबैलाई रोजगार दिन सकेनौँ। चाहिँ श्रम मन्त्रालयले कम्तीमा 120 दिनको रोजगारी दिनुपर्छ भनेर हामीलाई भनेको छ, तर बजेट अत्यन्तै न्यून भएको कारणले त्यसको फेरि खर्च गर्ने प्रक्रिया अलिक फरक भएको हुनाले हाम्रो नगरपालिकाको बजेटबाट त्यो कार्यक्रम गर्न अलिक असहज हुने भावनाले चाहिँ सङ्घीय सरकारबाट प्राप्त रकमबाटै उहाँहरूलाई रोजगारी दिनुपर्ने देखेकोले हामीले 77 जनालाई मात्रै प्राप्त रोजगार चाहिँ बजेटभित्र बसेर 77 जनालाई रोजगारी दियौँ। त्यसै गरी केही कार्यक्रमहरू जस्तो हामीले योजनाहरू सञ्चालन गर्दाखेरि वडा स्तरीय योजनाहरू 172वटा, नगर स्तरीय 72वटा र अन्य 19वटा गरी जम्मा हाम्रा चालु वर्षमा 263वटा योजनाहरू सञ्चालन गरिए। त्यसमध्ये गरिएकोमा योजनाहरू हाम्रो स्वीकृत भएकोमा 252वटा यानि कि 56.18% योजनाहरू सम्पन्न भएका छन्। त्यसमा हाम्रो सबैभन्दा ठुलो योजना भनेको प्रशासनिक भवन पनि हो, जुन क्रमागतमा छ र अहिले पनि त्यो जारी भएको मैले जानकारी गराएँ। त्यसै गरी नगरपालिकाको अर्को चाहिँ महत्त्वपूर्ण योजनाको रूपमा मेरो उद्यमशीलता कार्यक्रम हामीले लिएका थियौँ, जसमध्ये चालु वर्ष मात्रै हामीले प्रत्येक वडामा 14वटै वडामा चाहिँ उद्यमी बन्न चाहनेहरूका लागि हामीले तालिम सञ्चालन गऱ्यौँ र त्यसमा तालिम सञ्चालन बापत चाहिँ त्यो आइएलओको मापदण्ड अनुसारको तालिम थियो र त्यसपछि यदि उहाँहरूले व्यवसाय गर्न चाहनुहुन्छ भने 2 लाखसम्म नगरपालिकाले आफै जमानी बस दिने, धितो बस दिने र 15 लाखसम्म उहाँहरूले धितो राखेर लोन लिन पाउने व्यवस्था गऱ्यौँ। त्यो चाहिँ आइएमई ब्याङ्कसँग हामीले सम्झौता गरेका छौँ र त्यसभित्र मध्येबाट महिलाको हकमा 6% र पुरुषको हकमा 5%को ब्याज नगरपालिकाले नै तिर्दिने हामीले भनेका छौँ। त्यसरी गर्दा हामीले तालिममा 14वटै वडामा तालिम गरिरहँदा 779 जनाले तालिम लिनुभएको छ र अहिले त्यसमध्येबाट झन्डै 100 जना जतिले व्यवसाय सुरु गर्ने भनेर प्रक्रिया अगाडि बढाएर लोन पनि लिइसक्नु भएको मैले जानकारी गराएँ। त्यसै गरी सामाजिक सुरक्षा र पञ्जीकरणतर्फ हेर्दा हामीले यस वर्षमा जन्मतर्फ 1436, मृत्युतर्फ 513, सम्बन्ध विच्छेदतर्फ 69, विवाहतर्फ 613, बसाइसराईतर्फ 109, जानेमा आउनेमा 68 जनाको चाहिँ व्यक्तिगत घटना दर्ता भएको हामीले पायौँ, गऱ्यौँ हामीले। त्यसै गरी विभिन्न समूहका 7339 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुभएको छ, जसमा कुल 28,07,43,116 रुपियाँ वितरण भएको छ। र यो वर्ष अलिकति समस्या आयो, ज्येष्ठ नागरिक बाहेक अरूको भत्ता निकासा भएको छैन, त्यसले गर्दा अब साउनमा निकासा हुन्छ होला। त्यो निकासा आउने बित्तिकै हामीले 24 गते 12 बजीसम्म पनि आश गऱ्यौँ, सङ्घीय सरकारबाट निकासा भएन, सम्भवतः साउन लाग्ने बित्तिकै निकासा हुन्छ होला, त्यसपछि हामी त्यसलाई वितरण गर्छौँ। यो चाहिँ कोलिनिकाबाट वितरण गर्ने भावनाले यसमा हाम्रो भन्दा नि कोलिनिकाको रोल महत्त्वपूर्ण हुन्छ। त्यसै गरी न्यायिक समितितर्फ हेर्ने हो भने 11वटा अनौपचारिक र 15वटा औपचारिक गरी जम्मा 26वटा विवाद नगरपालिकामा दर्ता भएका थिए। त्यसमध्ये अनौपचारिक तर्फका 9वटा र औपचारिक तर्फका 10 गरी 19वटा विवाद समाधान भइसकेका छन्। र मैले अघि भने हाम्रो राजस्वतर्फ हामीले चाहिँ 6 करोड लक्ष्य राखेका थियौँ, तर 3 करोड 20 लाख मात्रै हामीले चाहिँ असुल गर्न सकेका छौँ, अरू बाँकी नै छ। यसरी हेर्दाखेरि हामी आम्दानीको क्षेत्रमा अलिकति कमजोर नै देखेका छौँ। हुन त अब सङ्घीय सरकारको कारणले पनि हो र कतिपय हाम्रो आफ्नै कारणले पनि हो, हामीसँग त्यस्ता आम्दानीका स्रोतहरू नभएका कारणले हामीले ठुलो कार्यक्रमहरू सञ्चालन गर्न सकेको छैन आन्तरिक स्रोतबाट। यति भन्दै मैले आज यस कार्यक्रममा यहाँहरूलाई नगरपालिकाले गरेका विभिन्न क्रियाकलापहरू, सञ्चालन गरेका योजनाहरू, नगरपालिकाबाट प्रवाह भएका सेवाहरू, नगरपालिकाले तर्जुमा गरेका नीति ऐन कानुनहरूका बारेमा यहाँहरूलाई केही जिज्ञासा छ, यहाँहरूको केही चाहिँ राय सुझाव छ, सल्लाह छ या प्रश्नहरू छ, त्यस सम्बन्धमा यहाँहरूले खुलेर राखिदिनु हुन यहाँहरू सबैलाई अनुरोध गर्दै म कार्यक्रममा एकपटक सम्पूर्णलाई स्वागत गर्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
सार्वजनिक सुनुवाई कार्यक्रम राखेर अत्यन्त राम्रो काम गरिरहेको छ। वर्षको 3 चोटि राख्नुपर्ने भनेर परम प्रशासक अधिकृतज्यूले अहिले भनिसक्नुभयो। यो अत्यन्त सराहनीय कार्य छ। म धेरै सुझाव यहाँलाई दिन चाहन्न। हाम्रो देश कृषि प्रधान देश, अधिकांश मान्छेहरू कृषिमा आश्रित छन् र यो देशको विकासको समस्या भनेको केवल एउटा समस्या छ, मेन समस्या भनेको आर्थिक वर्ष। यो आर्थिक वर्षको कारणले गर्दा हाम्रो देशको विकासमा जति हुनुपर्ने हो त्यो भइरहेको छैन। किन भन्दा अरू देशमा पनि यही अनुसार होला, तर हाम्रो देशको मौसम, मनसुन, हाम्रो देशमा पानी पर्ने, खेतीबाली लाग्ने समय, त्यो कारणले गर्दा हाम्रो देशमा 50% भन्दा बढी एक महिनामा असारे विकास भइरहेको छ। त्यसले गर्दा कति टिकाउ भएको छ त्यो हामीले महसुस गरिरहेका छौँ। आजको उपस्थिति पनि यो हल खचाखच हुनुपर्ने थियो, किन हुन सकेन? यही काम गर्ने मान्छेहरू हामी धेरै छौँ, त्यो कारणले गर्दा उपस्थित हुन सकेन। यहाँहरूले रोजगार मेला गर्नुभयो अस्ति असारको मध्य बिचमा, त्यो अलि अगाडि गरिदिएको भए अलि फ्रुटफुल हुन्थ्यो होला, यहाँहरूले पनि भ्याउनु भएन होला। त्यो कारणले गर्दा त्यो कार्यक्रममा पनि त्यति राम्रो सहभागिता हामीले देखेनौँ। त्यस कारणले गर्दा अहिले बर्खाको बेला छ, धमाधम पिच भइरहेको छ बाटाहरू, यो वर्षामा गरेको पिच कति टिकाउ होला, यहाँहरूले त्यो मध्यनजर राख्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा हाम्रो नगर प्रमुख नेपाल नगरपालिका सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँको कुरो राष्ट्रसम्म पुग्छ, केन्द्रसम्म पुग्छ। त्यस कारणले यो आर्थिक वर्ष चेन्ज गर्नको लागि पनि के सङ्घमा पहल गर्नको लागि म अनुरोध गर्दछु। यो आर्थिक वर्ष जबसम्म चेन्ज हुँदैन नेपालको विकासको गति अगाडि बढ्न सक्दैन। त्यस कारणले अर्को सुझाव, हाम्रो बजार अनुगमनमा गर्ने तीनवटा निकाय छ, एउटा घरेलु कार्यालय, एउटा जिल्ला प्रशासन कार्यालय, एउटा नगरपालिका। यो तिनैवटा निकायले बजार अनुगमनको लागि म अनुरोध गर्दछु। एउटा सानो उदाहरण दिन चाहन्छु म। 1 किलो पनिरको धेरै सहकारीमा 900 पर्छ, एउटा सहकारीमा 800 रुपियाँ पाइन्छ। अनि त्यो 800 रुपियाँमा बेचेको सहकारीलाई अरू सहकारी गएर किन तैँले 800मा बेचिस्, तैँले पनि 900मा बेच्नुपर्छ भनेर दबाब दिइरहेको अवस्था छ। र 800मा बेच्ने सहकारीले के भन्नुहुन्छ भने 800मा बेच्दा पनि मैले 130 रुपियाँ प्रति किलो नाफा लिएको छु, म किन त्यो बेच्ने त्यहाँभन्दा बढी भनेर उसलाई त्यस्तो रिक्सी छ, त्यस्तो दबाब छ। त्यस कारणले यहाँ प्रमुख प्रहरी प्रमुख हुनुहुन्छ, सिडिओ साहेब हुनुहुन्छ, उहाँहरूले पनि यो बजार म अनुगमन गरेर यसको लागि नियन्त्रण गर्न अनुरोध गर्दछु। र यो प्रहरी गस्ती चाहिँ साँझ बिहान गर्नको लागि अनुरोध गर्दछु। हाम्रो 12 नम्बरमा चाहिँ अलिकति त्यो केटाहरू, त्यस्तै केटाहरूले चाहिँ गर्दा साँझ बिहान केटाकेटीहरू महिलाहरू हिँड्नको लागि असहज अवस्था भइरहेको छ। त्यस कारणले प्रहरी गस्ती पनि अगाडि बढाउन अनुरोध गर्दछु। र नीलकण्ठ नगरपालिका 13वटा पालिकाको चाहिँ प्रमुख हुनको लागि अनुरोध गर्दछु। अझै 1 नम्बरमा आउन सकेको जस्तो मैले अनुभव गरिरहेको छैन। त्यस कारणले सदरमुकाम भएको कारणले गर्दा यो मोडल नगरपालिका बनोस् र अगुवाई होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
प्रश्न मेरो यो छ मेयर साहबलाई कि नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को थोपौरा आसी खोला दोभानमा मिति 79 साल चैत्र महिनामा श्रीमद् भागवत सप्ताह धार्मिक महोत्सव उद्घाटन कार्यक्रममा नीलकण्ठ नगर प्रमुखज्यूले यस मरणघाटमा हिन्दू संस्कार अनुसार शवदाह गृह निर्माणको लागि म हेउटुडाको मोडलमा प्रविधिक सल्लाह अनुसार यस कार्यक्रम अगाडि बढाउँछु भनेर भन्नुभएको थियो। त्यो शवदाह गृह संस्कार गर्ने मरणघाट निर्माणको कार्य के भइरहेको छ त्यसको जानकारी पाऊँ एक नम्बरमा। दुई नम्बरमा यस बीच बजार बिपी टोल, मिलन टोल, पहरे चौतारा, प्यासी टोल, बगलेटार टोलमा आफ्नो धर्म संस्कृति अनुसार क्रियापुत्री भवन नभएकोले रानीधारा स्थित सार्वजनिक जग्गा भएकोले यस सार्वजनिक जग्गाको वर्गीकरण गरी नगरपालिकाको नापी नक्सा छुट्याई क्रियापुत्री भवन बस्ने भवन निर्माण गरियोस्। यदि नगरपालिकाबाट भवन निर्माण गर्न सक्ने सम्भावना नभए सार्वजनिक जग्गा छुट्याई दिएमा म सार्वजनिक कार्यको लागि व्यक्तिगत लगानीबाट निर्माण गर्न म तयारी छु। टोलवासीहरूको माग हामी सबैको यही छ है। अब आयो तेस्रो प्रश्न। बीच बजारको मुटुमा रहेको बीच बजारमा प्रहरी बिट विगत द्वन्द्वकालमा नष्ट भएको हाल ड्युटीमा खटेका सुरक्षाकर्मीहरू घाम पानी ओत लाग्ने ठाउँ नभएको प्रहरी बिटको व्यवस्था गरियोस्। यस कार्यमा हामी नगरवासी समाज टोलवासीहरूले गर्नुपर्ने सहयोग हामीबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै सम्बन्धित निकायमा ध्यान जाओस्। यसमा आज पनि म 3:30 बजे उठेर बिहान निक्लिँदाखेरिमा प्रहरीहरूले लाउने वर्दी चाहिँ कस्तो हुँदो रहेछ त्यो बाहिर कोट भने बाहिरबाट पानी गएको छ, भित्र ओसले भिज्दो रहेछ, पुरै पोखरीमा डुबेर निक्लिए जस्तो भएर बसिरहनु भएको थियो पानीमा, ओत लाग्ने ठाउँ छैन बिचरा अहिलेको बर्खामा। त्यसको व्यवस्था सम्बन्धित निकायलाई ध्यान जाओस् भन्न चाहन्छु।
अब आयो मेरो चौथो प्रश्न। नीलकण्ठ नगरपालिका स्थित बजार क्षेत्रको दायाँ बायाँ अरुण खोला, थोपाल खोला नदी किनारामा बुङ्गुर पालन व्यवसाय गर्दै आएकाले वातावरण प्रदूषण चुनौती थपिन गई धेरै पहिलादेखि आवाज उठाउँदै आउँदा आएकोले हालसम्म पनि बुङ्गुर पालन व्यवसाय मापदण्ड अनुसार व्यवस्थापन हुन नसकेकोले केही टोल तथा खोलामा प्रदूषण भई वातावरण अवसर परेकोले नगरपालिकाको नीति तथा नियम तथा मापदण्ड अनुसार मात्र बुङ्गुर पालन व्यवसायलाई स्वीकृति दिनुहुन विनम्र साथ अनुरोध गर्दछु। र मेरो भनाइ यसलाई चाहिँ नि विशेष गरी ध्यान दिएर समाज र बजारवासीको ध्यानमा के अरे विचार पुर्याएर मेयर साहबले चाहिँ नि र सम्बन्धित निकाय प्रशासनहरूले पनि ख्याल गरिदिनुहुन्छ भन्ने मेरो माग छ। ल हस्, मेरो भनाइ यही नै हो। धन्यवाद यहाँहरू सबैलाई।
त्यसमा काम पनि सुरु भयो, तर अहिलेसम्म यसको समाधान चाहिँ हुने बाटै फेला पारेन। जडा समिति भएको कारणले गर्दाखेरि हामीले खानेपानीको चाहिँ उपभोक्ता समितिले धेरै अप्ठ्यारो बिहोर्न परेको यस सम्बन्धी कुरो अब कसरी अगाडि बढ्ने हो त्यो सम्बन्धी कुरो हुन पऱ्यो एउटा कुरो। अर्को कुरो हाम्रो पर्यटन वरिपरि ठाउँ पनि त्यस्तै छ। यो बेलुका भएपछि रक्सी खाने, जाँड खाने, गाँजा खाने केन्द्र त्यो बनेको छ एउटा कुरो। र त्यहाँ जुवा खेल्ने पुरै अखाडा त्यो बनेको छ। र बेलुका भएपछि केटीहरू केटाहरू त्यसबाट सानो जान्छन्। पर्यटन कार्यालय मैले अस्ति नै फोन गरेको थिएँ सरहरूलाई, यो बारम्बार सुनवाई हुन सकेन पर्यटन टोलमा पट्टि साइडपट्टि। अहिले त ठाउँ पनि त्यस्तै किनारा परेको ठाउँ छ। त्यसै यसको लागि चाहिँ तुरुन्त समस्या समाधान होस् भन्ने पनि माग गर्न चाहन्छु म। र अर्को कुरो भनेको जुन एउटा यो हाम्रो यत्रो बजार छ, मैले आफू देखेको यो जुन सानो शौचालय छ नि ले साह्रै आक्रान्त बनायो। मान्छेहरू गाउँबाट आउँछन्, अब कतिपय मान्छेहरू जाने हुँदैन, शौचालय कहाँ जाने भनेर जाने कुरो पनि भएन। यो शौचालयको व्यवस्था चाहिँ तुरुन्त नगरपालिकाले कहाँ हुन्छ सेन्टर बनाएर गर्न पाए हुन्थ्यो कि भन्ने एउटा अनुरोध त्यो। र अर्को कुरो गाडी पार्किङ गर्ने ठाउँ छ नि, अब गाडी पार्किङ नभएर अहिले बजारको जुन ठाउँ ठाउँ साइडपट्टि पुरा गाडी मोटरसाइकल राखेको गाडी राखेको हुन्छ, त्यसले दिन पर दिन तपाईँको विभिन्न किसिमका समस्याहरू घटनाहरू घटिरहेको छ। यसलाई समाधान गर्न चाहिँ पहल गरियोस् भन्ने माग यति हो मेरो।
सचिव पनि हो म। र मेरो चाहिँ धेरै प्रश्न छैन, जम्मा दुईवटा छ। मेरो प्रश्न चाहिँ मेयर साहबलाई, गत वर्ष अब हिउँदे सुरु भएको छ, विपद आइलागेको छ र अस्ति भर्खर यो कैलाश टोल विकास संस्थाले चाहिँ हामी टोल विकास संस्था महासङ्घलाई चाहिँ निवेदन लिएर आउनुभएको थियो। अहिले त्रिवेणी टोलमा नेपाल प्रहरी भूतपूर्व पूर्व नेपाल प्रहरी उहाँले चाहिँ उहाँको भवन चाहिँ अहिले चाहिँ खोलाबाट चाहिँ एकदम वाल उठाएको छ। यो यसको मापदण्ड कति हो, थपल खोलाको मापदण्ड कति हो र अरुण खोलाको मापदण्ड कति हो, त्यसमा चाहिँ उहाँहरू चाहिँ विचलित भएर चाहिँ हामी यो हाम्रो खोलोलाई चाहिँ कुलो बनायो भनेर चाहिँ उहाँले चाहिँ प्रश्न गर्नुभएको छ एक नम्बरमा। दोस्रो नम्बरमा मेयर साहबलाई नै अहिले नीलकण्ठ वडा नम्बर 14 वडामा चाहिँ विगतको वर्षहरूमा यो फल पानी तर्काउनलाई या पहिरो पन्छाउनलाई चाहिँ 3जना कामदारहरू राख्ने गरेको थियो, तर यस वर्ष चाहिँ रहन्छ। यो के बजेटको अभावले गर्दा के हो, त्यो भइदिएको भएदेखि धेरै सहज हुन्थ्यो। न त हाम्रो नीलकण्ठ 12मा पनि हाम्रो आदरणीय अध्यक्षज्यू दिनरात खटिनु भइरहेछ, उहाँसँग जोस छ, जाँगर छ, तर स्रोत र साधन भएन। त्यसलाई पनि म अलिकति यसमा ध्यान जाओस् भन्ने चाहन्छु। र मेरो प्रश्न दुसरा जिल्ला प्रहरी प्रमुखज्यूलाई, अहिले धादिङ बेसीमा एकदम 9 बजे नै पसल बन्द हुने गरेको छ। अहिले चाहिँ हामी के असुरक्षित छौँ कि जस्तो महसुस भएको छ, त्यो विषयमा चाहिँ अलिकति खुलाइदिनु होला। किनभने कुनै ठाउँमा चाहिँ रातभरि 11-12 बजीसम्म चाहिँ बत्ती चलिरहन्छ, कुनैमा ठाउँमा चाहिँ कुनै टोलमा चाहिँ 9 बजे आएर चाहिँ सिटी लाएर चाहिँ ल बन्द गर बन्द गर भनेर चाहिँ हामीलाई चाहिँ अलिकति त्रासमा बनाउनुहुन्छ। त्यस कारणले यसको विषयमा चाहिँ अलिक खुलस्त बनाइदिनु होला। हस्, धन्यवाद। मेरो प्रश्न।
यो 4 नम्बर र 3 नम्बर जाने पक्की पुल छ, त्यहाँ चाहिँ त्यो पक्की पुल जान आँटेको छ। स्थानीय तहको त्यहाँ ध्यान आकर्षण हुन सकेको छैन, किनकि त्यहाँ पनि मेरो अलिकति जमिन भएको कारणले गर्दाखेरि मैले यो उठाएका हुँ, किनकि त्यही जमिनले गर्दाखेरि त्यो पुल चाहिँ के अरे जान सकेको छैन भलको कारणले गर्दाखेरि। मैले 4 नम्बरको अध्यक्षलाई पनि बारम्बार फोन गरेर हो कि बारम्बार मैले भनिरहेको थियौँ, उहाँले के अरे त्यसलाई गर्नुभयो हो कि नगर्नुभयो थाहा छैन मलाई। उहाँले चाहिँ भन्नुहुन्थ्यो इन्जिनियर ल्याएर देखाउँछु भन्नुभएको थियो, अहिलेसम्म ल्याउनु भएको छैन। यो पनि ध्यान आकर्षण जरुरी छ। अनि अर्को कुरो चाहिँ जस्तै खानेपानीको विषयमा पनि हाम्रो सरहरूले धेरैजनाले उठाइसक्नु भएको छ। त्यो खानेपानीको 4 नम्बरमा पनि पानी आएको छैन, 3-4 दिन भयो। हाम्रो बुढो मान्छे 80-83 वर्षको बुढो मान्छे एक्लै बस्नुहुन्छ, त्यहाँ खानेपानीको व्यवस्था पनि छैन। र मैले मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने पाइपको उपलब्धि गराइदिनु भएकोमा। र अर्को कुरो चाहिँ अपाङ्गताको विषयमा कुरो गर्दाखेरि त्यहाँ चाहिँ नीलकण्ठ नगरपालिकामा 14 वटैमै अपाङ्ग मैती खोइ त अहिलेसम्म अपाङ्ग मैती छैन। वार्ड वार्डमा अपाङ्ग सञ्जाल पनि बनेको मैले देखिँदैन, किनभने अपाङ्ग सञ्जाल बनियो भने अपाङ्गता भएका व्यक्तिलाई चाहिँ केही बजेटहरू त्यहीँबाटै आउँछ जस्तो लाग्छ मलाई, एउटा कुरो। अनि अर्को कुरो शिक्षामा कुरो गर्दाखेरि मैले एउटा निवेदन हालेको थिएँ, त्यो निवेदनमा मैले न्याय पाएन। जस्तै नाम नलिउँ, एकजना स्कुलमा चाहिँ नमुना बौद्धिक अपाङ्गता स्कुल छ यहाँ माथि, त्यहाँ चाहिँ मैले निवेदन हालेको थिएँ। त्यहाँ मिसले चाहिँ पैसा हिनामिना गरियो भनेर सुनेको थिएँ, मैले नगरपालिकाको शिक्षा शाखा बुझेको थिएँ। मेघना सरले त्यसलाई अहिलेसम्म टारिरहनु भएको छ। मैले नामै लिएँ, मेघना सरले त्यहाँ टारिरहनु भएको छ, मैले निवेदन हालेको थिएँ, अहिलेसम्म बैठक बस्न सकेको छैन। कारण के होला त्यो ध्यान आकर्षण होस् भन्न चाहन्छु। र अर्को कुरो चाहिँ मैले के गरेँ भने अहिलेसम्म बौद्धिक अपाङ्गताको डाटा राम्रोसँग आउन सकिएको छैन। 14 नम्बर वडामा डाटा आउन सकेको छैन, त्यो आओस् भन्न चाहन्छु। र अर्को कुरो चाहिँ जस्तै राष्ट्रिय परिचय पत्रको कुरो पनि यहाँ आउन सकिन्छ। जस्तै अपाङ्गता भएका व्यक्तिलाई चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य रिन्यू गर्दाखेरि भन्ने कुरो आएको छ, के अरे भत्ता खानेलाई कुरो आएको छ। जस्तै मानव जो हिँड्न सक्दैन, जो रातो कार्डवाला छ, त्यसलाई चाहिँ वहीँ गएर राष्ट्रिय परिचय पत्र बनाइदिने हो कि खै त्यसको निर्णय पनि आएको छैन। अनि हाम्रो उपमेयर साहबले पहेँलो परिचय पत्रलाई चाहिँ के अरे स्वास्थ्य बिमा निःशुल्क गर्ने भन्ने कुरो गर्नुभएको थियो, त्यो कहाँ पुग्यो अहिले? मैले त्यो पनि प्रश्न गर्न चाहन्छु, किनकि बारम्बार उहाँले चाहिँ भनिरहनु भएको थियो जुनसुकै कार्यक्रममा पनि। अनि 3 नम्बर वडा अध्यक्ष सबैजना 3 नम्बर अध्यक्षलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नगरपालिका भएका अपाङ्गता भएका व्यक्तिलाई चाहिँ ख ग घलाई चाहिँ केही खाद्यान्न सामानहरू वितरण गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अझै योभन्दा ठुलो कार्यक्रम होस्, बजेटको अभावको कारणले गर्दाखेरि त्यो गर्न परियो। हामीले चाहिँ यहाँ 3 सब जनप्रतिनिधिहरूलाई अपाङ्गताको विषयमा अपाङ्गता विषयमा केही पनि थाहा छैन, त्यसको लागि चाहिँ अपाङ्गताको विषयमा तालिम गर्नुपर्ने देखिन्छ। मैले त्यसको लागि बजेट केही छुट्याओस् भन्न चाहन्छु। धन्यवाद।
नेपाल बागमती प्रदेश उपाध्यक्ष। म पहिलो नै अब यो एउटा प्रश्न भन्दा पनि प्रश्न भनौँ सुझाव भनौँ, अरुण खोलामा अघि कृष्णजीले राख्नुभयो, म त्यो पनि राख्नुहुन्छ कि भनेर चाहिँ सोचेको थिएँ, त्यो राखिएन। त्यो अरुण खोला प्रगति टोलको चाहिँ नि पक्की पुलभन्दा माथिबाट उता डिल चाहिँ आरसिसी गरेको छ, खोलाको बिचमा चाहिँ ड्याम राखेको छ। त्यो अनि त्यो पुल भत्काउन हो कि यतापट्टि मान्छे बढी भयो, बस्ती बढी भयो भनेर चाहिँ लानलाई हो, यो मलाई मेयर साहबबाट जवाफ चाहिन्छ। त्यो त्यहाँ मेरो घरनिर, मेरो घर अगाडि अनि पारिपट्टिबाट चाहिँ खोलैसम्म वाल उठाएर लिएर आएको छ, त्योभन्दा माथिबाट फेरि एउटा ड्याम उठाएको छ। मैले त्यति बेला एउटा फेसबुकमा पनि राखेको थिएँ, तैपनि कसैको आँखा पर्छ कि भनेर, त्यो कसैले नि हेरेन। र अहिले आज खोला आउँदाखेरि यतापट्टि हानेको छ, यतापट्टि अलिकति वाल उठा भएर मात्रै चाहिँ बचेको छ, नत्र त्यो पुल पनि जान्छ, त्यो हेरियोस्। र नीलकण्ठ नगरपालिकाले उपभोक्ताहरूको हक हितको लागि अनुगमन गर्ने कहिले गर्यो, अहिलेसम्म गरे एकचोटि म हुँदाखेरि गरिएको थियो, त्यहाँबाट गरेको थाहा पनि छैन। उपभोक्ता हित संरक्षण मञ्च सधैँ त्यो नीलकण्ठ अथवा जिल्ला प्रशासन, घरेलु र जिल्ला प्रशासन त एउटै हो, त्यो टोलीमा चाहिँ सधैँ हुन्थ्यो, अहिले छुटेको छ। अनुगमन पनि छुटिया हो कि के हो किन हो, अहिले बजारमा जाने हो भने 1600-1700 चामललाई 2400 पुगेको छ। यो उदाहरणको लागि मात्रै भनेको, अरू कति बढिया छ, उपभोक्ता ठगिएको छ। त्यसो भएर अनुगमनलाई विशेष प्राथमिकता दियोस्, एउटा माग मेरो यो। अनि अब यो बजारमा खानेपानीको अति अस्तव्यस्त छ। खानेपानीको समिति हुँदाखेरि केही चलेको थियो।
मेरो दुई तिनवटा प्रश्न छ कि जो हाम्रो अहिले नगरपालिकामा जो कम्पोस्ट मल बनाउने के अरे उत्पादन गर्ने केन्द्र बनाएको छ, त्यहाँनिर हिजो म गएको थिएँ एक दिने तालिम भनेर। त्यो एकदम धेरै एकदम खुसी लाग्यो, राम्रो पनि छ, राम्रो पनि भएको छ। त्यसमा अझै पनि हामीले के सुधार गर्नु पर्यो भने त्यो मेसिन जो काट्ने मेसिन छ, त्यो मेसिनलाई अलिकति भित्र राख्नु, बिल्डिङभन्दा भित्रभन्दा बरु बाहिर ट्रस लगाएर राख्दाखेरि अलिक ठिक हुन्छ कि, ताकि त्यो मेसिनले जो फोहोरहरू हालेर कटिङ गर्दाखेरि सबै बाहिर छिर्केर जाने रहेछ। त्यसलाई अलिकति राम्रो तरिकाले व्यवस्था गर्नु पर्यो भन्ने चाहिँ कुरा त्यो एक नम्बर एक कुरा थियो। अर्को कुरा के हो भने जो फोहोर मैला जो हामीले कुहिने चिजहरू सबै लैजान्छ, 2 दिन अगाडि लगेको फोहोर त्यहाँ फालेको रहेछ, त्यहाँ जम्मा गरेर राखेको। मङ्गलबार प्रोग्राम हुनुपर्ने थियो, तालिम हुनुपर्ने, तर बिहिबार भइदियो। त्यो चाहिँ त्यो पहिला हिजो लगेको फोहोर के अरे हालेर त्यहाँ कटिङ गर्ने बेलामा चाहिँ केही पनि भएन, गन्ध आएन। 2 दिन पहिला लगेको फोहोरभित्र त्यो मेसिनमा हालेर कटिङ गर्ने बेलामा त्यहाँ बस्न नसक्ने तरिकाले गन्ध आयो। त्यसले गर्दाखेरि के हो भने हाम्रो नगरपालिकाभित्र जति पनि कुहिने फोहोर कलेक्सन गर्छ त्यो ट्र्याक्टर चाहिँ डेली घर घरै पुग्नु पर्यो, त्यसमा टोक्री राख्नु पर्यो ट्र्याक्टरमा। अनि जो फोहोर लिएर आउँछ त्यसले प्लास्टिकमा, कोही घरवालाले प्लास्टिकमा हालेर ल्याउला, त्यसलाई त्यहीँ खनाएर प्लास्टिक वापस उसलाई अर्कोचोटि के अरे फोहोर फाल्नको लागि दिने, त्यो सिस्टम गऱ्यो भने अलिकति राम्रो होला जस्तो लाग्छ। अर्को कुरा अब हाम्रो टोलभित्रको जो सडक छ, भनेको थियो कि त्यो बेलामा सडक जो के अरे बनाउन आउने बेलामा भनेको थियो कि यसमा चाहिँ पहिला कालो के अरे अलकत्रा हालेर मात्रै के अरे पेल्नुपर्छ, तर त्यसमा अलकत्रा बिना अलकत्राको हुन्छ भनेर चाहिँ उहाँहरूले जिद्दी गर्नुभयो। हामीले त्यसमा चाहिँ रोक्दाखेरि तपाईँको उहाँ शरण श्रेष्ठ पनि हुनुहुन्छ।
उहाँहरू भने कसले जिद्द गर्नुभयो?
हजुर, त्यो जो प्राविधिकहरू छ उहाँहरूले चाहिँ ठिक हुन्छ भने।
कसले जिद्द? सडकले कि नगरले? अलिक कुरो क्लियर गर्नुहोस् न।
हजुर,
त्यो बनाउन आउने सडक विभागले जिद्दी गर्नुभयो कि नगरपालिका प्राविधिकहरूले जिद्दी गर्नुभयो?
होइन, त्यो सडक विभागको जो प्राविधिकहरू थियो तिनीहरू आएर चाहिँ यो हुन्छ भनेर भन्नुभयो। त्यहाँ र हामीले चाहिँ हुँदैन यो भन्दाखेरि हुँदैन, बरु काम छोडिदिनु नगर्नु भनेर भन्दाखेरि तिनीहरूले चाहिँ गाडी छोडेर गइगयो। त्यहाँनिर त्यो पेल्ने जो रोलर थियो, रोलर मात्रै रोलरवालालाई भने त्यो यो काम सकेर मात्रै तपाईँहरू जानुहोस् भन्दाखेरि त्यहाँ उसले चाहिँ कहाँ कहाँ फोन गर्यो। उहाँ पछि फेरि हाम्रो वडा अध्यक्षज्यूले मलाई फोन आयो, तपाईँहरूले किन चाबी खोसेर चाहिँ के अरे तिनीहरूले लछार पछार गर्नुभएको भन्ने कुरा चाहिँ गर्नुभयो। होइन, त्यस्तो गरेको होइन, त्यसलाई चाहिँ हामीले यस्तो यस्तो कुरा मात्रै राखेको हो, कम्प्लिट काम गरेर जानु, हामीले केही पनि गर्दैन भनेर भनेको थिएँ। त्यो माथि तपाईँको पछि फेरि के हो, त्यो माथि त्यो डस हाल्न आउँदाखेरि नि त्यो अलकतरा हालेर मात्रै डस हाल्नुपर्ने, त्यसमा पनि डस त्यत्तिकै छरेर बालुवा हालेर गएको तपाईँको। अहिले त्यो मेरो घरको अगाडिको सडक हेर्ने हो भने अहिले औँसीमा फाट्ने के अरे लौनी पूर्णिमा फाट्ने भएको जस्तो अवस्था भइसकेको छ, गइसकेको छ।
कुन टोल के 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 भन्ने ठाउँ?
सङ्गम टोल हाम्रो हरि हार्डवेयरको पछाडिपट्टि।
त्यो अस्ति सडक विभागले गरेकोमा हो
अर्को कुरा यो 2080 सालको सार्वजनिक सुनाइ कार्यक्रम भएको थियो असोज 21 गतेको। त्यो कार्यक्रममा पनि मैले यो कुरा उठाएको थियो कि दसैँ तिहारको बेलामा मान्छेहरू प्रायः जसो सबै गाउँतिर जान्छ, कोही हुँदैन, चाबी लगाइराखेको हुन्छ, त्यसमा चाहिँ के हो चोरी हुने खतरा हुन्छ भनेर भन्दाखेरि हाम्रो प्रहरी प्रमुखज्यू थियो, को मैले नाम थाहा लागेन, उहाँले चाहिँ तपाईँ पनि एउटा सुरक्षाकर्मी नै हो कि के हो भनेर त्यस्तो क्वेसन, मेरो क्वेसनको जवाब चाहिँ त्यसरी दिनुभएको थियो, याद छ मलाई। लगतै त्यसको के अरे फुलबातीको दिनमा चाहिँ मेरै टोलमा मैले कुरा उठाएको थियो, मेरै टोलमा चाहिँ के अरे बाख्रा चोरी भएको मैले उठाएको थियो, मेरै टोलमा त्यस्तो भएको। अहिले पनि त्यो त्यस्तो काम कारबाही चाहिँ हुन
सकेन।
त्यसको चाहिँ के गर्ने होस् हुन सकेको छैन।
हस्, प्रश्नलाई एकदम सटिक बनाउनु।
अर्को कुरा पहिला हामीलाई चाहिँ सीसीटीभी क्यामेराको लागि डिमान्ड के अरे दिनु भनेर चाहिँ महासङ्घलाई के अरे महासङ्घ थ्रु आएको थियो। हामीले सीसीटीभी क्यामेरा पनि डिमान्ड दिएको थियो, त्यो अहिलेसम्म जडान भएको छैन। त्यो कहाँ र के कसरी हुन्छ, जडान हुन्छ कि हुँदैन, त्यसको जवाब दिनुहोला। अर्को कुरा यो खानेपानी सम्बन्धी, खानेपानीमा हाम्रो टोलको मान्छेले लाइन चेक गर्ने हो कि खानेपानीको कर्मचारीहरूले गर्ने हो? किनभने अस्तिको के अरे भल आइगयो अनि पाइपलाई के अरे खोलाले लचार परार गरेर त्यो ब्यान्ड भइगयो, पानी आएन। एक हप्ता पानी नआउँदाखेरि नि गएर खानेपानीलाई भन्यो के अरे पानी छोड्नेले मैले छोडिदिएछु, मेरो काम मेरो ड्युटी सकियो, अब त्यहाँ अफिसमा भन्यो छैन, त्यो काम कसले गर्ने होला, त्यसको जवाब पनि दिनुहोला।
कुरो चाहिँ के छ भने इजारादेखि जरेबर हुँदै आउने पानी चाहिँ अहिले यहीँ अहिले भस्केको बाटो जुन अहिले बन्ने क्रममा छ त्यहाँनिर चाहिँ पानी सबै जाने कुलोमा जाने रहेछ। त्यो पानीलाई चाहिँ पहिला नै कुरो उठाएको ठाउँ ठाउँमा चाहिँ यो खोलापट्टि लगाउने चारवटा ठाउँमा जस्तै त्यो खोला माथि हाम्रो यो अरुण खोलापट्टि चाहिँ पानी झार्न सकिन्छ, त्यसलाई त्यो ठाउँ ठाउँमा ड्याम बनाएर पानी झार्न सकिन्छ। बिच बाटोसम्म पुग्थ्यो। अहिले यो पानी यहाँ नरोकेको भए त्यहाँ बाटोभरि प्रहरी कार्यालय हुँदै बाटो सबै फोहोर हुन्थ्यो। त्यसलाई चाहिँ रोकथाम गर्न सानो सानो कुराले चाहिँ सकिन्थ्यो होला। अर्को दोस्रो चाहिँ अब सिरानी बजारमा पहिलाको भन्दा अहिलेमा अलिक अव्यवस्थित भयो, मान्छे धेरै बढ्दै गएको छ, त्यसलाई चाहिँ अलिकति शान्ति सुरक्षाको लागि र सानो प्रहरी पीठ चाहिँ, र अर्को सार्वजनिक शौचालय त सरले पहिला नै कुरो गर्नुभयो, अब हेरौँ कहिलेसम्म गर्नुहुन्छ, त्यो चाहिँ चाँडै भइदिनु हुन्थ्यो। साथै प्रहरी पीठ पनि छ, यसको लागि जग्गा जग्गा भइल्याउनु भन्ने कुरो गर्नुहुन्थ्यो। तर अहिले चाहिँ अब गुम्बाभन्दा ठ्याक्क मुनि चाहिँ अलिकति त्यो उकालो भागमा चाहिँ सार्वजनिक जग्गा छ जस्तो लागेको छ, त्यहाँतिर अलिकति विचार गर्नु होला, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सके हुन्छ। प्लस अहिले यो भत्किरहेको ठाउँमुनि चाहिँ योगा हल छ, त्यो योगा हललाई मर्मत गर्न पाए त्यो चाहिँ योगा भन्दा नि त्यहाँ के फाइदाले भने त्यहाँ सामान्य खालको मान्छेले पनि तपाईँको विवाह, व्रतबन्ध, भोज आदि गर्दाखेरि चाहिँ थोरै खर्चमा पनि सकुशल गर्न राम्रोसँग गर्ने ठाउँ रहेछ, त्यसलाई पनि व्यवस्थापन गरिदिनु हुन्थ्यो। यति कुरा गर्दै धन्यवाद।
अघि नै दीपक दाईले मलाई राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष भनेर आसन ग्रहण गराउनु भयो। नगराइदिनु भएको भए अझ मलाई सजिलो हुन्थ्यो जस्तो लाग्यो। आसन ग्रहण गराइसकेपछि मेरो पनि केही बाध्यताहरू हुन सक्छन्, ती बाध्यताहरूलाई ख्याल राख्दै केही कुराहरू राख्ने कोसिस गर्छु। आज म यो फोरममा उभिँदै गर्दा मेरो एउटा दुईवटा मात्रै जिज्ञासा अथवा क्वेसनै रहनेछ र हुन त म आफैमा अधिकारकर्मी। आज म यहाँ अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाका, स्वास्थ्यका, सामाजिक सुरक्षाका, सहायक सामग्री नपाएका, नीलकण्ठ नगरपालिकाले ऐन नीति कानुन योजना तर्जुमा नगरेका यी यावत क्वेसनहरू म आज सोध्ने पक्षमा छैन। म एउटा क्वेसन सोध्छु। मेयर साहब, उपमेयर साहब, सिडिओ साहब, एसपी साहब सबैको अगाडि यतिका धेरै जनतालाई साक्षी राखेर एउटा क्वेसन सोध्छु। म जस्तो पूर्ण अशक्त अति अशक्त अपाङ्गता र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको बाँच्ने अधिकार यो नगरपालिकामा छ कि छैन? म गम्भीरतापूर्वक यो क्वेसन राखिराखेको छु। जति गम्भीरतापूर्वक यो क्वेसन राखिराखेको छु त्यत्तिकै गम्भीरतापूर्वक यसको जवाफ पाउनेछु भन्ने आशा राखेको छु। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 जुन नेपालको संसदबाट 2008 डिसेम्बर 10 मा अनुमोदन भइसकेको छ, त्यो महासन्धिको धारा 18, 13, 19 लगायतमा गएर हामीले हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूको स्वतन्त्रताको कुरा, त्यसले चाहिँ नि हिंसाका कुरा, आवतजावतको कुरा आदि विषयहरूलाई ती धाराहरूले सम्बोधन गरेको छ। नेपालको संविधान, अपाङ्गता अधिकार सम्बन्धी ऐन 2074 लगायत डकुमेन्टहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूको स्वतन्त्रता लगायतका कुराहरूलाई सम्बोधन गरेको छ। मैले यो किन भनिराखेको छु भने सायद 15 देखि 20 दिन त्यहाँभन्दा बढी भएको छैन कि जस्तो लाग्छ। मेयर साहब र उपमेयर साहबलाई पटक पटक ध्यानाकर्षण नगराएको होइनौँ, पटक पटक ध्यानाकर्षण गरायौँ। धन्नले यो हाम्रो समाजमा एउटा भन्छन् ईश्वरले हात थापेछन् र बाँच्यो भनिन्छ, त्यस्तै भगवान्ले हात थापेर मानुष सिद्धको रहन्छ र बाँचियो अस्ति 15-20 दिन अगाडि है। मेरो अपाङ्गता दृष्टि सम्बन्धी थियो र म खुट्टा टेक्न सक्ने थिएँ, खुट्टा टेकेँ। यदि मेरो ठाउँमा कोही शारीरिक अपाङ्गता भएको व्यक्ति, विशेष गरी व्हिलचेयर युजर र चाहिँ नि बैशाखी युजर साथीहरू यदि हुनुहुन्थ्यो त्यो कन्डिसनमा भने सायद आज यहाँ बसेर यसरी उभिने, यसरी बोल्ने अवसर उहाँले पाउनुहुन्न थियो। हामीले उहाँलाई, उहाँको जिन्दगी, उहाँलाई सायदै यो जीवनमा भेट्न सक्दैनथ्यौँ। म त्यस्तो खालको दुर्घटनामा परेँ, जुन दुर्घटना नीलकण्ठ नगरपालिकाको कारणले भयो। नीलकण्ठ नगरपालिकाले गरेको विकास यति धेरै विभेदकारी भयो, यति धेरै अन्यायपूर्ण त्यो अत्याचारकारी विकास भयो। अपाङ्गता भएको व्यक्तिलाई सिधै भन्न पर्दाखेरि नगरपालिकाले एउटा धरापै थापेर राखेको अवस्था छ। हामीले सुरुदेखि भन्दै आयौँ समावेशी विकास, आज एउटा विकास गर्ने भोलि अर्को विकास गर्ने, पटक पटक विभिन्न चाहिँ बाना विकासलाई तोडमोड गर्ने होइन, विकासलाई एकैचोटि गरौँ। महिलालाई पनि त्यसले सम्बोधन गरोस्, ज्येष्ठ नागरिकलाई सम्बोधन गरोस्, गर्भवती महिला, अपाङ्गता भएको व्यक्ति सबैलाई, बालबालिका सबैलाई सम्बोधन हुने गरी समावेशी विकासको अवधारणा मार्फत विकास गरौँ भनेर पटक पटक भन्यौँ। नगरपालिकाले त्यो सुन्ने कान लागेन र म जस्ता थुप्रै नागरिकहरू आज नगरपालिकाले गरेको विकासलाई उपभोग गर्न होइन, त्यो विकासबाट कति बेला मरिन्छ कि भनेर घरबाट बाहिर निस्किन नसक्ने अवस्था आएको छ। यो विषयमा नीलकण्ठ नगरपालिकाका आदरणीय मेयर साहब लगायत सबैजनालाई म गम्भीरतापूर्वक अनुरोध गर्छु। र अस्ति आवेशमा आएँ, मेयर साहबलाई भने पनि मैले फोन गरेर यो फोडिदिउँ कि के हो मेयर साहब भनेर भने, अस्ति त भने मात्रै। म यत्तिका यहाँ लगभग 200-300 जना मान्छे हुनुहुन्छ, यहाँहरू सबैलाई साक्षी राखेर आइन्दा त्यस्तो दुर्घटना यदि भयो तपाईँहरूले गरेको विकासको कारणले भने यहाँ एसपी साहब पनि हुनुहुन्छ, तपाईँको न त सुरक्षाले थेक्छ न त तपाईँको ऐन कानुनले छेक्छ, तपाईँले गरेको विकास एक्लै हम्मर्दैन फुटाइदिन्छु। यो चुनौतीको साथ मेरो भनाइहरू यहीँ अन्त्य गर्छु।
के चाहिँ विकास हो त्यो भन्नु।
धन्यवाद।
मैले तिन चारवटा कुरा राख्छु, अघि नै दाईहरूले पनि राख्नु भएको छ। एउटा चाहिँ हाम्रो रामप्रसाद दाईले अघि राख्नु भएको छ, त्यो मलाई पनि मनमा लागेको धेरै पहिलेदेखि मैले कुरा पनि राख्दै आएको। नीलकण्ठ नगरपालिका विकासमा पनि अगाडि र अलिकति बजेट अनि सँगसँगै कार्यक्रममा पनि धेरै कुरा अगाडि भएको कारणले गर्दा मैले यो र नगरपालिकाको मातहतमा पनि भएको कारणले गर्दा मैले यसलाई रिक्वेस्ट मात्रै गरेँ।
चोकमा दाईको कुरालाई मात्रै पूर्णता दिन लागेको मैले रामप्रसाद खनाल दाईको। त्यो बिच बजार चोकमा प्रहरीको जुन बिट पुछार बजारमा पनि छ, सिरान बजारमा त छैन। बिच बजारमा चाहिँ एकदम धेरै आवश्यकता छ प्रहरीलाई। त्यो घाम पानीमा एकदम बस्न गाह्रो छ। उहाँको भाषा होइन कि हामी एउटा नागरिकको हिसाबले पनि उहाँहरू पनि हामी जस्तै नागरिक प्राणी भएले गर्दा उहाँहरूलाई पनि ड्युटी बस्न एकदम गाह्रो हुन्छ। हामीले धेरै महसुस गरेका छौँ। पानीमा उहाँहरू कहिले कसो डिलमा बस्नुहुन्छ, कहिले कसो पेटीमा जानुहुन्छ, त्यो पनि उहाँहरूको हामी मानव अधिकारको कुरा गरिरहँदा सुरक्षाकर्मीको पनि मानव अधिकारको कुरा गर्नुपर्छ हामी नागरिकले भन्ने लाग्छ मलाई। अनि सँगसँगै जुन ट्राफिकको चाहिँ बिच बजार चोकमा त्यो ट्राफिकको के भन्छ, त्यो एउटा घर त नभनौँ, एउटा ट्राफिक बस्ने चाहिँ त्यहाँ एउटा बनाउनु पर्छ होला। त्यो भयो भने त्यहाँनिर गाडीको स्पिड अनि बाइकको स्पिड पनि कम हुन्छ होला जस्तो लाग्छ। अर्को चाहिँ त्यहाँ सानो ट्राफिक बसेर एउटा काठुना जुन मेन मेन चोकमा बस्नुहुन्छ त्यो सिटी लाउने त्यहाँ गऱ्यो भने अलिकति सुरक्षा हिसाबले सबै कुरा कन्ट्रोल हुन्छ होला भन्ने लाग्छ। त्यो बनाउन पनि यदि साँघुरो त छ साँघुरो र पनि बनाउनलाई प्राविधिकसँग सल्लाह गरेर मेयर साहब लगायत यहाँको अब एसपी साहबले पनि त्यसको लागि छलफल गर्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अनि अर्को चाहिँ जुन एनजिओ डेस्क मैले पहिले पनि कुरा उठाएको छु, जुन नगरपालिकाभित्र काम गर्ने गैर सरकारी संस्था हुनुहुन्छ, तर अहिले यति बेला त पछिल्लो समयमा त डोनरहरू त्यति हुनुहुन्न, नेपालमा काम गर्ने गैर सरकारी संस्था आइएनजिओहरू त कम हुनुहुन्छ र पनि तथापि संस्थाहरूले स्थानीय स्रोतहरू युटिलाइज गरेर पनि काम गरिरहेले गर्दा नगरपालिकाभित्र काम गर्ने संस्थाहरूको चाहिँ एनजिओ डेस्क बनाइदिनु भयो भने त्यसले चाहिँ क्वार्टरली अथवा हाफ एन इयरली अथवा कसरी त्यसको रिपोर्टिङ भयो भने नगरपालिकाले गैर सरकारी संस्थाले गरेको काम र नगरपालिकाले गरेको कामलाई दुईवटा डबल गर्नुभन्दा पनि कहिले कहिले स्थानीय तहले गरेको काम नपुगेको ठाउँमा पनि सङ्घ संस्थाले गरेको कामलाई चाहिँ त्यसले पनि अहिले त्यसलाई मान्यता नै हुन्छ, सँगसँगै विकासमा सहयोग पनि हुन्छ। त्यस कारणले गर्दा त्यो एनजिओ डेस्क बनाइदिनु भयो भने एउटा समन्वयकारी पनि एकजना कर्मचारी छुट्याइदिनु भने सहज हुन्छ भन्ने लाग्छ मलाई। र रिपोर्टिङ पनि भयो भने ती 4 महिना अथवा 6 महिना त्यो भयो भने काम के के भइरहेछ र के भयो भने सहज हुन्छ सहकार्यमा भन्ने लाग्छ। अनि अर्को चाहिँ जुन शुल्क छ सरसफाइको, सरसफाइ शुल्कमा चाहिँ स्थानीय घर र भनौँ न घर धनी र सङ्घ संस्थालाई अलिकति शुल्कमा फरक छ। मेरो जिज्ञासा चाहिँ घर धनीलाई 100 रुपियाँ मात्रै छ, अब सङ्घ संस्थालाई 300 छ। सङ्घ संस्थाको मान्छे चाहिँ 10 5 मात्रै बस्ने हो, त्यो बेला बेलुका बस्नुहुन्न, फोहोर पनि त्यति निस्कँदैन, त्यहाँ नाइट पनि नबस्ने भएले गर्दा त्यति फोहोर हुँदैन। तर घर धनीसँग चाहिँ दैनिक रूपमा घरभित्रबाट निस्किने फोहोरहरू धेरै हुन्छ। त्यस कारणले गर्दा त्यो सङ्घ संस्थालाई चाहिँ किन बढी शुल्क, घरधनीलाई चाहिँ किन कम, घरधनीको त अझै धेरै बढी हुन्छ। त्यसमा पनि व्यापारीहरू जस्तो मासु पसल लगायत अन्य पसललाई अझै धेरै हुन्छ। त्यस कारणले गर्दा शुल्कमा किन त्यसरी सङ्घ संस्थालाई बढी लगाउनु भयो होला, मेरो जिज्ञासा मात्रै भन्ने लाग्छ। अर्को चाहिँ अब खानेपानी कुरा त राखिसक्नु भएको छ। मैले पहिला पनि अस्तिको उसमा नि यो सुझाव सङ्कलनमा राखेको थिएँ। यो बजारको साइडमा मात्रै नभएर आसपासको साइडमा पनि स्थानीयवासीले हुन त एउटा बत्ती आफ्नो घर अगाडि बाल्न सकिन्छ, त्यति एउटा बत्तीले कति उठ्छ र महिनामा, तैपनि हाम्रो नागरिकहरूमा चाहिँ मेरो लागि होइन अरूको लागि भनेर बत्ती बाल्न पनि कन्जुसाइ गर्नुहुन्छ स्थानीय आफ्नो घर धनीले पनि। त्यस कारणले गर्दा यो टोल टोलमा बत्ती नभएर, बाटोमा बत्ती नभएर बिहान बेलुका हिँड्दा अनि बालबच्चा अलि अशक्त वर्ग पनि छँदैछ, सबैलाई नागरिक सबैलाई चाहिँ बिहान बेलुका मर्निङ वाक इभिनिङ वाकलाई पनि त्यो अलि असहज, अलि पछिल्लो समयमा अलि अपराधी क्रियाकलाप बढी हुने भएको कारणले गर्दा यो ठाउँ ठाउँमा बत्ती हुँदैन। अब त्यसमा चाहिँ एसपी साहबले पनि सँगसँगै मेयर साहब अनि सिडिओ साहबले पनि यसलाई एउटा खालको चाहिँ छलफल गरेर घरधनीले बाल्ने हो कि एउटा बत्ती बाल्न नसक्ने मलाई लाग्छ कोही पनि छैन होला। उहाँहरूले बाल्ने कि टोल सुधार विभिन्न टोलवासी हुनुहुन्छ, टोल समिति हुनुहुन्छ, टोल समिति पनि बत्ती राख्न सक्नुहुन्छ, पैसा घरधनीसँग उठाउन सक्नुहुन्छ। त्यस कारणले बत्ती चाहिँ सबैमा सामकोसको जुन 12 नम्बर कुरा आएको छ सबै आसपासमा बत्ती भएको ठाउँमा सबै ठाउँमा आसपासमा मात्रै होइन बत्ती भएको ठाउँमा चाहिँ सबैले चाहिँ टोल टोलमा बत्ती बाल्यो भने त्यसले सुरक्षा पनि अलिकति सहज हुन्छ भन्ने लाग्छ। धन्यवाद।
सञ्चालकज्यू, म नन्दलाल नगरकोटी, सिरान बजार शान्ति टोल निवासी, टोल सुधार समितिको अध्यक्ष हो। मेरो प्रश्न छ, सम्बन्धित निकाय भन्नु पर्यो, अब भनेपछि नगरपालिकातिर जाने होला।
हो, ठिक छ, मेयरलाई नै हो।
अब सिरान बजारको बाटो पहिरो गएको त भर्खर 2 वर्ष मात्रै भएको छ, अब कति वर्ष बन्ला त्यो कसरी थाहा पाउनु? त्यो प्राय अब छिटै हुन्छ त पक्कै भन्नु भइहाल्छ। त्यसपछि आएर सिरान बजारबाट साङकोसतिर जाँदाखेरिको अलिक पुरानो कुरा गर्नुपर्दा 3 नम्बरबाट 12 नम्बर जोड्ने बाटोको पैसा चोरी भएको थियो, पहिला पुलको पैसा चोरी भएको थियो। त्यो पुलको पैसा कहाँ चोरी भएछ भन्दा गणेश टोलबाट साङकोसतिर जाने फिल्मल चोक भन्थ्यौँ हामी पहिला, त्यहाँतिर पुल बनेर जहाँ पारिपट्टि बाटै छैन, त्यहाँ अहिले पक्का पुल निर्माण हुँदैछ। त्यो पनि ढलान गर्न मलाई लागेर छ, 3-4 वर्षमा ढलान सकिँदो रहेछ, ठुलै पुल रहेछ। त्यसपछि आएर गत सालमा 20 लाख रुपियाँ डिपिआरको लागि त्यो डुडीको पुल भन्ने ठाउँमा जहाँ मैले कुरो उठाइराखेको थिएँ त्यो ठाउँमा 20 लाख रुपियाँ परेको थियो। 35 नम्बर बुँदामा थियो प्रदेश सरकारबाट। त्यो पैसा पनि चोरी भएछ र किराखोरमा बाख्रा हिँड्ने ठाउँमा कलभर्ट बनाउनु भएको छ। अब अहिले चाहिँ त त्यो पैसा आएको थाहा पाएको छैन, त्यो कहिले बन्ला। त्यसपछि आएर घरभन्दा बाटोभन्दा मुनतिर घर बनाउनेहरूको सेप्टिक ट्याङ्की सफा गर्ने बेला चाहिँ निकै गाह्रो हुँदो रहेछ।
अगाडि आएर
कस्तो गाह्रो भने त्यो सेप्टिक ट्याङ्क तान्दा तान्ने मोटर जुन नगरपालिकाको मोटर जाँदाखेरिमा चाहिँ तलतिरबाट तान्न सक्दैन भनेर त्यसले तान्दो रहेछ।
के मैले बुझिनँ अलि।
नगरपालिकाबाट त्यो सेप्टिक ट्याङ्क सफा गर्ने ट्याङ्की हुन्छ नि, त्यो पावर चाहिँ बाटोभन्दा मुनतिर जसको सेप्टिक ट्याङ्क छ उसको चाहिँ तान्दो रहन्छ भनेर तिनीहरूले तान्दै तान्दो रहन्छ।
सक्सनको कुरा, सक्सनको पावरै नधानेको कुरा गर्नुहोस्।
त्यो नतान्दाखेरिमा जसले बाटोभन्दा मुनतिर सडकभन्दा मुनतिर घरहरू छ उहाँहरूलाई चाहिँ धेरै मान्छेलाई अप्ठ्यारो परेकै होला, त्यो कुरो आज जस्तो लागेन। त्यसको लागि चाहिँ अलिकति पावरदार मोटर ल्याउनु पर्ला भनेर सुझाव पनि दिन चाहेँ। त्यसपछि आएर शान्ति टोलबाट साङको जाँदाखेरिकै अघि कुरा गरेँ। शान्ति टोलको पल्लो छेउमा गइसकेपछि त्यहाँबाट तल्लो साइड आएर चाहिँ अहिले 2 वर्ष अगाडिदेखिको पहिरो गएको, आज बिहान म गएको थिएँ, आज बिहान त बाटो नै आधी त फेरि झरिसकेको रहेछ।
शान्ति टोलको उतापट्टि
शान्ति टोलको अहिले पर गएपछि त्यो बाँसको झ्याङ छ त्यहाँ, त्यसको लागि पनि अब 2 वर्ष अगाडिदेखिको पहिरो गएको भनेपछि अब 4-5 वर्षमा त केही बन्ला, नभए गत सालमा चाहिँ 3टा जाली हाल्नु भएको छ त्यहाँ।
सर्वे होला।
त्यो 3टा जाली त 3-4 दिनमा गइसकेको थियो। अब अहिले त्यो बिहान गएको त्यो अहिले गएर पनि हेर्न सकिन्छ, त्यहाँ आधीभन्दा बाटो त्यहाँ सबै गइसकेको छ। त्यसको लागि पनि ध्यान गराउन चाहन्छु। त्यसपछि आएर अब अहिले भर्खर उहाँले भन्नुभयो घर के भन्छ त्यो फोहोर सफाको 100 रुपियाँ भनेर, उहाँलाई त 100 रुपियाँ लिनु भएको छ, हामीलाई त 200 रुपियाँ जहाँ बास बस्ने घर छ, 100 रुपियाँ बढी भएछ हामीलाई। पहिला 150 रुपियाँ थियो, अहिले चाहिँ 200 गरिदिनु भएको छ। त्यसको लागि पनि क्याटेगोरी तोक्नु पाए हुन्थ्यो। बजारमा चाहिँ जहाँ बिच बजारमा पनि 200, पुच्छर बजारमा पनि 200, उ त्यो गाउँतिर पनि 200, यो 4 नम्बरतिर रायटारतिर पनि 200। त्यो चाहिँ अहिले सुहाउँदिलो भएन जस्तो लाग्यो।
म चाहिँ आज खास गरी यो सार्वजनिक सुनवाई कार्यक्रममा आउन चाहिँ सौभाग्यले जुराएको हो, मलाई जानकारी थिएन। पोहोरको सार्वजनिक सुनवाईमा चाहिँ म आएको थिएँ, मलाई त्यहाँ खबर थियो, जानकारी थियो, म आएको थिएँ। यसमा चाहिँ मलाई खास गरी भन्न के मन लाग्छ भने म चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 भनेको यो अरुण खोला पारिपट्टि म चाहिँ बत्ती मुनिको अँध्यारो भएर बस्नु परेको छ। मेरो टोलमा रोड निराजन मार्ग र भैर के अरे श्रीकृष्ण मार्ग खोलेको अहिले 25 वर्ष भयो। त्यो रोडमा न ग्राभेल भएको छ, न ड्रेन भएको छ, न कुनै काम भएको छ। त्यो रोडमा मैले पटक पटक वडामा गएर निवेदन दिएको छु, नगरमा ल्याएर मैले निवेदन दिएको छु। त्यो रोड चाहिँ हुने कति वर्षमा होला त्यो रोडले चाहिँ, त्यो रोडको बासिन्दाले चाहिँ अलिकति सास्ती पाउने। अहिले एम्बुलेन्स कोही मान्छे बिरामी भइहाल्यो भने पनि त्यतातिर एम्बुलेन्स लान सक्ने अवस्था छैन। मैले चाहिँ भिडियो गरेर यसो फेसबुक सञ्जालमा राखिदिउँ भन्ने जस्तो लागेको थियो, तर पनि किन गर्ने भनेर मैले त्यो चाहिँ गरेको छैन। अब विकल्पमा त्यो पनि गर्नु पर्ला। अब जसको लागि मैले गाग्री बोकेर आएँ नि, खानेपानीको लागि एकदमै समस्या भएको चाहिँ नीलकण्ठ 4को भैरवी टोलमा हो। खानेपानीको समस्या भएको चाहिँ विगत 10 वर्षदेखिको चाहिँ समस्या छ। त्यहाँ म बिहे गरेर आउँदाखेरि 8 धुरीले खाएको पानी, त्यही पाइप हो, त्यही ट्याङ्की हो, अहिले 92 घरले त्यही पानी दिएछ। अनि त्यो पानी कति घरले खायो होला तपाईँहरूले आफैले अनुमान गर्नु। त्यो पानीको कसरी व्यवस्था गर्ने हो त्यो हामीले पटक पटक आएर भनिराखेका छौँ। अब हामी गाग्री बोकेर हिँड्न पर्ने सधैँ हो कि कति बेरसम्म हो, अब यो कुरा चाहिँ सुनाइ होस् होइन। अर्को कुरा म के भन्न चाहन्छु भने हामी नीलकण्ठ नगरपालिकाले चाहिँ स्वास्थ्य जीवन जिउने हो भने हामीले अर्ग्यानिक तरकारीहरूको चाहिँ व्यवस्था गरौँ। अर्ग्यानिक तरकारीको लागि चाहिँ यहाँ किनभने व्यवस्था हुँदैन, बाहिरबाट आएको तरकारीलाई प्राथमिकता दिन्छ, त्यो तरकारी चिल्लो हुन्छ, राम्रो हुन्छ, देख्दाखेरि आकर्षक हुन्छ, त्यो तरकारी चाहिँ लिन्छ। किनभने म आफै स्वयं किसानी हो, मैले गरेर तरकारी खेती अस्ति मैले सिमी 25 किलो सिमी ल्याउँदाखेरि तपाईँको सिमी किरा लागेको रहेछ, म चाहिँ अर्ग्यानिक भनेर ल्याएको छु नि त, लागेको रहेछ, तपाईँको हुँदैन भने मैले फिर्ता लगाएर गाईलाई दिएँ। तर त्यो अवस्था नआओस् क्या नगरपालिकामा। अनि अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो यो नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 4मा चाहिँ माथि भैरवी टोलतिर भैरवी मन्दिरको आसपासमा सुन्तला खेती मजाले हुन्छ। हामीले चाहिँ त्यो सिजनमा सुन्तला ल्याएर मनकामनाको सुन्तला ल्याएर नगरपालिकामा बेच्न पर्ने अवस्था हो त होइन नि। यहाँको नगरपालिकाको के अरे ज्यूहरूले चाहिँ प्रमुखज्यूहरूले चाहिँ त्यो कुरालाई एकदम ध्यान आकर्षण गरिदिनु होला। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो नीलकण्ठ नगरपालिका भनेर चिन्ने नीलकण्ठको मन्दिर चाहिँ कुन ठाउँमा गएर बनेको छ, त्यस्तो ठाउँमा नि कसले स्वीकृत गरेर गएको हो? अलिकति सबैले देख्ने, अलिकति आकर्षित, अलिकति राम्रो ठाउँमा चाहिँ हाम्रो नीलकण्ठ मन्दिरको चाहिँ स्थापना भइदिएको भएदेखि कति आकर्षित हुन्थ्यो। अहिले नीलकण्ठ नगरपालिकाको पार्क भने त्यो अनकन्ता कोप्चेरामा लगेर त्यो नीलकण्ठ नगरपालिकाको पार्क राखेको चाहिँ मलाई चाहिँ यति पनि राम्रो लागेन, किनभने यो पार्क बन्न पर्थ्यो। हाम्रो म 4 नम्बर वार्डवासी भएर भनेर भनेको होइन कि 4 नम्बर वार्डमा त्यो राजपोखरी छ, त्यो पृथ्वीराज शाहको पालादेखिको गरेको राजपोखरी, त्यो पोखरीको आसपासमा 25 रोपनी त्यहाँ जग्गा छ, सार्वजनिक जग्गा। त्यो जग्गामा हामीले नीलकण्ठ नगरपालिका मन्दिर, नीलकण्ठ मन्दिर भनेर राख्न पाए भए, त्यहाँको पार्क पनि फोन पार्क बनाउन पाए भएदेखि त्यहाँ कति पर्यटकीय क्षेत्रहरू जान्थ्यो होला। त्यहाँबाट गणेश हिमाल देखिन्छ, गणेश हिमाल देखिने ठाउँमा पर्यटकीय व्यवस्थापन कति राम्रो हुन्थ्यो होला। त्यहाँबाट भैरवी मन्दिरको लागि केबल कार हाल्न पाए भए कति चाहिँ राम्रो नीलकण्ठ नगरको शोभा नै अर्को हुन्थ्यो। त्यो कुरो चाहिँ किन हाम्रो नगरपालिकाको मेयर उपमेयर प्रमुखज्यूहरूले चाहिँ देख्नुहुन्न क्या? अनि अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो 4 नम्बर वडाका महिला दिदीबहिनीहरूले तरकारी खेती गरेर बेलुका बजारमा ल्याउनुहुन्छ, 3 बजीदेखि बस्नुहुन्छ, बिचरा त्यो 3 बजीदेखि चोकमा बसेको तरकारी बिक्री हुँदैन। अनि लास्टमा के हुन्छ भने त्यो तरकारी 50 किलो 50 रुपियाँ पर्ने तरकारी छ भने बजारमा अरूले 50 रुपियाँ बेचे भने उहाँले 20 रुपियाँमा त्यो 10 किलो तरकारी दिएर जाने बाध्य हुन्छ क्या। त्यो किन भइरहेको छ हाम्रो नगरपालिकामा? त्यसको लागि कसले गर्ने? उहाँ नारायणघाटबाट, उहाँ विदेशबाट ल्याएको तरकारीको चाहिँ यहाँ हारालुस त्यही तरकारी किन्ने, तर बेलुका महिला दिदीबहिनीहरूले गरेको त बिच बजार चोकमा बेलुका गएर हेर्नुपर्छ, यति नमजा अवस्था हुन्छ। अनि अहिले चाहिँ फेरि यो दुध डेरीहरूले गाईको दुध नलिने रे, भैँसीको दुध मात्रै लिने रे क्या। अन्त गाईको दुध डेरीमा नलियो भने त किसानीहरू कसरी उँभो लाग्छ त? अनि विदेश जान परेन। अब त घरमा मान्छे मऱ्यो भने लास उठाउन महिला बाहेक पुरुष बस्ने भएन वडामा अथवा नगरमा, यो जिल्लामै भनौँ न। त्यसको लागि पनि अब नगर प्रमुखज्यूले चाहिँ अब मेरो उद्यमी तालिम ल्याउनु भएको छ, मेरो उद्यमी तालिम ल्याएर प्रभावकारी भयो जस्तो मलाई लाग्दैन। किनभने मेरो उद्यमी तालिम अब लिने मान्छेले सेवा पाएन, नलिने मान्छेले चाहिँ खल्तीमा कागजपत्र बोकेर हिँड्ने मान्छेले चाहिँ सेवा प्रदान गरिरहेछ, पाइरहेछ। अब मैले कुखुरा पालन गर्छु, तर मैले कुखुरा व्यवसाय गर्दाखेरि कति पसलमा गएर मेरो कुखुरा बिक्री भएन लिँदिनँ भन्दाखेरि कसैले सुनाइ गरेन, लिएन। तपाईँको त कहाँ विषादी हाल्यो, तपाईँले दाना खुवाएको कुखुरा कसले लिन्छ? हामी त उहाँ उता रिजाल ठाउँबाट, उता 14 नम्बर वाडाबाट, उता खरे लेकबाट ल्याएको खसे के अरे कुखुरा मात्रै बिक्री हुन्छ, यहाँ तपाईँले बनाएको हुँदैन भने लागि। अब म दिनमा कति एक बोरा कुखुरालाई, लोकल कुखुरा मेरो 100वटा छ, मैले त्यसरी दाना खुवाएर राख्नु परेको छ, तर मेरो व्यापार छैन, व्यवसाय छैन। अनि यहाँ कसरी मान्छे यो नगरपालिकामा बस्न सक्छ त भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सुविधा काठमाडौँ महानगरपालिकाले गरेको छ। त्यसै गरी चाहिँ एक दुईवटा एम्बुलेन्स चाहिँ केही दुर्गम गाउँलाई पनि दियो, गाउँपालिकाले दियो भन्ने चाहिँ एउटा मैले त्यो सुनेको थियो। त्यसै गरी हाम्रो अहिले नीलकण्ठ नगरपालिका भनेको धादिङ जिल्लाकै एउटा मुटु हो भन्ने मलाई लागेको छ र यसले गरेको हरेक निर्णयले चाहिँ गाउँ हाम्रो जिल्लालाई नै एउटा चाहिँ विकास गर्नको निम्ति चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ जस्तो लाग्दछ। यसर्थ पनि अहिले दोस्रो कार्यकालमा चाहिँ हाम्रो मेयर चाहिँ हुँदै गर्दाखेरि चाहिँ हजुरले गरेका त्यस्ता कुनै कार्यहरू ताकि नगरपालिकाले मात्र होइन कि सिङ्गो हाम्रो धादिङ जिल्लाले चाहिँ फाइदा पुगिरहेका त्यस्ता कार्यहरू केही छन् कि मलाई थाहा नभएको पनि हुनसक्छ। यदि त्यो कुराहरू ताकि हजुरले गरेको कार्यहरू चाहिँ त्यस्ता के के छन् त्यो कुराहरू पनि म भन्नु एउटा प्रश्न जिज्ञासा चाहिँ यहाँ राख्न चाहन्छु। र अर्को कुरा चाहिँ अहिले जस्तो पछिल्लो समय भनौँ अहिले नीलकण्ठ बाल मन्दिर चाहिँ अहिले समायोजन भएको छ होइन, अहिले यो दुईवटा स्कुलबाट चाहिँ एउटा भएको छ। अहिले मेरो घर चाहिँ रुई भ्याली र मेरो छोरा अहिले युकेजीमा चाहिँ पढ्दैछ। भनौँ भोलि अब मैले बोर्डिङमा सधैँ पढाउन सकुला नसकुला, म त फेरि रुई भ्यालीको मान्छे, मैले भोलि सहजै रूपमा चाहिँ नीलकण्ठ बाल मन्दिरमा भोलि 4-5 कक्षा चाहिँ पढाउन चाहँदाखेरि त्यहाँ मैले पढाउन पाउँछु कि पाउँदिनँ। जस्तो अहिले केही समय अगाडिको चाहिँ एउटा त्यहाँ हाम्रो चाहिँ त्यो बाल मन्दिरको पहिलाको चाहिँ त्यहाँ एउटा ज्ञापन पत्र पनि उहाँहरूले एउटा गरेको थियो, त्यो कार्यक्रममा म पुगेको थिएँ र उहाँले भन्नुहुन्थ्यो हाम्रो विद्यालयमा चाहिँ हिमाल पहाड तराईका सबैको चाहिँ विद्यार्थीहरू चाहिँ यहाँ पढ्ने गर्छन् भन्नुहुन्थ्यो कि तराईमा चाहिँ काम गर्ने यहाँ कति मजदुरी गर्ने चाहिँ व्यक्तिहरू पनि यहाँ छन्। अन्य अब हाम्रो रुई भ्यालीका चाहिँ जो चाहिँ अब बच्चा पढाउनकै निम्ति भनेर चाहिँ विदेशमा गइरहेका छन्, उहाँहरूले सधैँ बोर्डिङमा पढाउन नसक्नु होला। त्यस्ता व्यक्तिहरूले पनि सहजै रूपमा अहिलेको अवस्थासम्म चाहिँ पढाउन पाइरहेको छ। भोलिका दिनहरूमा चाहिँ अब एउटा चाहिँ कोठा सिस्टम लागू गरेर पहिलो प्राथमिकतामा चाहिँ यदि नीलकण्ठ नगरपालिका दिने हो भने अन्य चाहिँ तहका व्यक्तिहरूले चाहिँ मलाई लाग्छ सहजै रूपमा चाहिँ शिक्षा हासिल गर्न पाउन सक्दैनन्। यहाँ अन्य फेरि सरकारी स्कुलहरू पनि छन्, सबैको पहुँचमा चाहिँ फेरि प्राइभेट स्कुलमा पढाउन नसकुला। यो पनि एउटा जिज्ञासा छ र सम्भवतः अब यसलाई चाहिँ कसरी सहजीकरण गर्नुहुन्छ, एउटा गरिब व्यक्तिले पनि सहजै रूपमा चाहिँ उसले आफ्नो बालबच्चालाई चाहिँ शिक्षा उसले पाओस् भन्ने मेरो एउटा चाहिँ यो पनि जिज्ञासा छ। यसको बारेमा चाहिँ केही कुराहरू भनिदिनु होला। र अर्को चाहिँ मेरो एउटा सुझावको रूपमा चाहिँ म भन्न चाहन्छु कि जस्तो अहिले साङ्कोच तिप्लिङ सडक दामन पाख्ने राजमार्ग छ, अहिले यो अत्यन्तै जटिल, यो भनौँ अहिले यो बर्खाको समय छ, यो एकदमै नाजुक अवस्थामा छ। त्यो मध्येमा अहिले सबैभन्दा जस्तो अहिले रुई भ्याली पुग्नको निम्ति लगभग 4 घन्टा 5 घन्टा लाग्छ। यो बिचमा सबैभन्दा धेरै समय भनेको हाम्रो नीलकण्ठ नगरपालिकाभित्र जस्तो साङ्कोचदेखि हाम्रो केरुङ्जा नगरपालिकाको एरिया छ, यो अवस्थाको सबैभन्दा बाटो चाहिँ एकदमै रातो माटो, चिप्लो बाटो, यो अहिलेदेखि होइन विगतकोदेखिको चाहिँ एउटा समस्या छ। यसर्थ पनि जस्तो नगरपालिकाले चाहिँ यो चाहिँ सडक हाम्रो होइन, यो चाहिँ एउटा चाहिँ राजमार्ग हो अथवा यो चाहिँ उत्तरी भेगका चाहिँ लेकालीहरू जाने बाटो हो भन्ने खालको चाहिँ अलिकति चासो नदिए हो कि जस्तो लाग्छ। यसले गर्दाखेरि चाहिँ मेरो एउटा सुझाव, यसले चाहिँ फेरि हामी रुबी भ्यालीलाई त्यति धेरै समस्या छैन, किनकि हामी त सडक, हामी त गाडीमा जान्छ, हामीले त रुबी भ्यालीसँग टिकट हामीले सहजै पाउँछ। तर त्यो भेगका चाहिँ स्थानीयहरूलाई मलाई लाग्छ त्यहाँको विद्यार्थीहरूलाई, त्यहाँ जो मोटरसाइकलमा हिँड्नुहुन्छ, त्यहाँ अब एम्बुलेन्समा जाने हुन्छ, उहाँलाई अत्यन्तै शास्तिको रूपमा चाहिँ यसले भोगिरहेको छ। अहिले अब त्यो पिचको काम पनि भइरहेछ, त्यहाँ बाटोहरू खनिरहेछ, त्यो पिच कहिलेसम्म सक्ने? यसर्थ पनि नगरपालिकाले आफ्नो क्षेत्रभित्र परेको यो सडकलाई चाहिँ कम्तीमा निगरानी राखेर त्यहाँको ठेकदार को हो, त्यसले ठेकदारले चाहिँ राम्रोसँग काम गरिरहेको छ कि छैन भनेर कम्तीमा हजुरको अब पहिलो कार्यकाल सक्यो, अबको दोस्रो कार्यकालभित्रमा कम्तीमा केरुङ्जासम्ममा चाहिँ सहजै रूपमा चाहिँ पिच हुने वातावरण चाहिँ बन्यो भने मलाई लाग्छ एक त नीलकण्ठ नगरपालिकाले नै यसले एकदम सजिलो हुनेछ भने अन्य हाम्रो माथि क्षेत्रमा जानु चाहिँ एकदम सहज हुन्छ जस्तो लाग्छ। र
मेरो टोलको समस्या छ सर अलिकति। यहाँ क्याम्पस चोकदेखि परे चौतारा हुँदै थोक के अरे खोला त्यो कुलो ठुलो पानी आउँछ आजभोलि। र अस्ति भर्खरै एउटा पोल ढलेछ त्यो कुलोको चाहिँ पानीले हानेर। अनि त्यो पानीले गर्दाखेरि त्यहाँ खोलामा कटाउँदाखेरि खोलाको पानी र त्यो कुलोको पानी मिसिने ठाउँमा माथि माथि कटान हुँदै अहिले तिनवटा पोल त्यो टर्निङनिर तिनवटा पोल चाहिँ ढल्नेवाला छ। त्यसको लागि चाहिँ यसो चाहिँ बजेटको लागि पहिला निवेदन पनि दिएको थिएँ सर। त्यसको लागि चाहिँ यसो यसपालिको चाहिँ उसमा चाहिँ अब हेरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। अर्को कुरो यो गणेश मार्गको यतापट्टिको पुलको झिपमा त्यो पुलले गर्दाखेरि पिच गर्नलाई छोड्या छ सर। त्यो पिच गर्न छोड्या, त्यो पिच गर्ने ठाउँमा त्यो छोड्या ठाउँमा अहिले हिलो भएर यो स्कुलको बस पनि हिँड्न नसक्ने अवस्था छ। त्यहाँ चाहिँ अब कसलाई
कति मिटर?
त्यस्तै 50 मिटर जति होला सर।
पुग्दैन, 33 मिटर रहेछ, मैले नापिसकेँ।
खै कति छ सर त्यो मिटर चाहिँ मलाई थाहा भएन। त्यहाँ चाहिँ त्यो पुलले गर्ने हो कि के हो सर, अब त्यो चाहिँ तत्कालै चाहिँ त्यहाँ हेरिदिनु होला भन्ने आशा राख्दै मेरो कुरा यही अन्त्य गर्छु।
त्यो नालाहरू सबै तपाईँ के अरे माटोमाथि ढान गरेर राख, नाला साला बने छैन।
तपाईँको कुन टोलबाट दाइ?
पहिले मैले बनाएको नाला थियो, त्यो नाला सबै भत्केर गयो चेनाउला डोजरले भत्केर अहिले नाला नबनाएर त्यो माटोमाथि।
नाम पनि भन्नुहोस् न, नाम
हजुर,
तपाईँको नाम?
दिलबहादुर गुरुङ।
त्यो भन्नुहोस् न,
दिलबहादुर गुरुङ हो।
हजुर हजुर।
अरूले कि मैले पो चिन्छु त।
र त्यो 100 मिटर त्यो भयो सर है, नाला बनाउनु पर्ने। त्योभन्दा मुनि धागे बाटो छ तपाईँको धारकिली घरमुनिसम्म जानुपर्ने 150 मिटर बाटो, त्यो नाला पनि भएको छैन, ऊ पनि भएको छैन, त्यहाँ साह्रै शास्ति नै छ सर। त्यसको लागि पनि यसो हेरिदिनु होला।
हस्, यहाँको
र अर्को कुरो छ एउटा, हामीलाई चाहिँ अहिले जुन खानेपानी छ नि, हाम्रो मुल्लीबाट पानी चाहिँ हामीले मुल्लीको के अरे मुल्लीको व्यवस्थापन गर्ने पानी मुल्ली देखाउन जाने मै हो। र अहिले पानी ल्याउने व्यवस्थापन चाहिँ काम सबै रोकिरह। किन रोकियो होला भन्दा तपाईँको भुलभुले गाउँबाट त्यो ठुलो पाइप चाहिँ फुट्यो भने त्यो गाउँै बग्नेवाला छ सबै। तपाईँ किनभने मेरो खेत छ त्यहाँ, छ र पनि खेत छ मेरो वहाँ, र त्यो खेतभन्दा यतापट्टिको पाखा सबै बग्नेवाला छ। अहिले बग्नु थालिसकेको छ हिजो र आजको पानीले। हजुरहरू गएर हेर्नु होला।
त्यो पानीको चाहिँ त्यो पाइप चाहिँ तपाईँको त्यहाँ के अरे सिधै हामीले रोडबाटै ल्याएर ल्याउँदा के होला? त्यो अहिले भुलभुले गाउँबाट रोक आहा त्यहाँ हाल्नै नदिने
तल्लो भुलभुलेमा।
तल्लो भुलभुलेमा त्यो पाइपलाई चाहिँ माथिबाट सिधै के अरे रोडमा ल्याएर रोडबाट चाहिँ ऊ के हो यता के अरे के भन्छ निहार खोल्चाबाट चाहिँ उँभो लाउँदा राम्रो हुन्छ कि?
ठिक छ, मैले बुझेँ तपाईँको कुरो बुझेँ।
हस्, धन्यवाद।
कुराहरू त धेरै आइसकेका छन्, सबैलाई एकैचोटि मैले नमस्कार गरेँ। हाम्रो यो नगरपालिकाभित्र यो कृषि के अरे कृषिमा अलिकति मैले ध्यान दिएँ। यो कृषि हाम्रो धादिङ बेसीमा चाहिँ कृषिका फलफुल के अरे फलफुल बजारमा चाहिँ किन ढोका खोल्दैन? अब त्यहाँ कृषि बजार भनेर चाहिँ नाम लेखिएको छ, अनि त्यो ढोका चाहिँ किन बन्द गरिराखिएको हो? त्यो बनाएर मात्रै राख्ने हो कि बजारमा चाहिँ तरकारी फलफुल बेच्न पनि बनाउनु भएको हो कि? त्यो चाहिँ एउटा मैले जानकारी गराएँ। र अनि अर्को कुरा, यो खोलामा हाम्रो अरुण खोला, थोबल खोला, दायाँ बायाँका जग्गाहरू खोलाको मापदण्ड अनुसार नभएर हो कि अनि कहिले यता हान्यो कहिले उता हान्यो भनेर जिज्ञासा चाहिँ धेरै आउँछन्। त्यो वरिपरि जग्गा हुने मान्छेले खोलालाई चाहिन्छ भनेर त्यहाँ खोलाको मापदण्ड त होला, त्यहाँ चाहिँ खोलालाई चाहिने जग्गा त त्यहाँ सरकारी जग्गा छ होला, त्यो छुट्याएर खोलालाई खुलम खुला के अरे हिँड्न दियो भने त्यसले अलि धेरै बिगार गर्ने थिएन कि। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो नगरपालिकाभित्रमा धेरै यो पहाडहरू छन् होइन, अनि धेरै अब जङ्गलहरू, अनि त्यो ठाउँबाट चाहिँ बत्तीका पोलहरू गइरहेका छन्। अब सानो हुरी बतास आए पनि, पानी अलिकति आए पनि धेरै ठाउँमा चाहिँ बत्ती अवरोध हुने यो अवस्था चाहिँ धेरै छ। त्यो धेरै ठाउँमा अलि हाम्रो दुर्गम दुर्गम ठाउँमा चाहिँ बत्तीको पोलहरू पनि एकदम जीर्ण अवस्थामा, कुनै ढल्नै लागिसकेको छ, कुनै चाहिँ अब ढलिसकेका पनि छन्। अब यसमा पनि अलि ध्यान आकर्षण जाओस् भन्न चाहेँ। र अनि अर्को कुरा चाहिँ हाम्रो नगरपालिकामा विकास गर्ने क्रममा चाहिँ विकास चाहिँ भइरहेको छ। हाम्रो अघि एकजना सरले पनि भन्नुभयो एकदम दुर्घटनामय विकास भएको छ भनेर भन्नुभयो। अब यसमा पनि ध्यान आकर्षण जाओस् भन्न चाहेँ। हस् त, धन्यवाद।
सबैको माग पुरा भयो होला, सबैले माग राख्नुभएको छ, तर मेरो माग एउटा मात्रै हो। सबैले सबै माग राख्नुभयो, तर यो बजारमा बस्ने म मात्रै हो क्या हो, ढलको कुरा कसैले निकाल्नु भएन। हाम्रो बजारमा ढलको आवश्यकता छ। यो आजभन्दा पहिलो कार्यकालमै हाम्रो मेयर साहबले बोलिसक्नु भएको कुरो पनि हो, यहाँ ढल्को व्यवस्था गरिदिनुपर्छ भनेर उहाँले भन्नुभएको पनि हो, तर अहिलेसम्म हुन सकेको छैन। अब हुनु पर्यो। मेरो माग नम्बर 1। नम्बर 2, यत्रो सदरमुकामभित्र अधिकरणभित्र जनपद प्रहरी यहीँ छ, सशस्त्र प्रहरी यहीँ छ, आर्मी क्याम्प यहीँ छ, तर एरिया चाहिँ जब सदरमुकामको चाहिँ नि एरियाभित्र चाहिँ तपाईँको चाहिँ फोहोर मैला चाहिँ दिउँको दिउँ छ, सफा छैन, बत्ती छैन। तपाईँको चाहिँ नि जिल्ला के अरे जिल्ला अस्पतालले त्यति राम्रोसँग बत्ती बालेको छ त्यहाँसम्म, कारागारको गाउँ के अरे जिलसम्म, त्यहाँमा त मात्र सब अन्धकार, केही एउटा बत्ती पनि छैन। यतापट्टि हेऱ्यो भने हाम्रो नगरपालिकाबाट मात्र गएपछि पुरै अन्धकार। एउटा सिडिओ साहबको अगाडि बत्ती बलेको छ, वन कार्यालय अगाडि बत्ती बलेको छ, अन्त कहीँ बत्ती बलेको छैन, अन्धकार। बिहान बेलुका हामी यसो हिँड्नु पऱ्यो, मर्निङ वाक गर्नु पऱ्यो भने पनि डर लाग्छ। एक दिन म आफूलाई घटना भयो, म यहाँबाट बेलुका चाहिँ नि खानासाना यति खाएर एकछिन बेलुका हिँड्नु पऱ्यो, जानु पऱ्यो माथि भनेर जाँदाखेरि हाम्रै नीलकण्ठ के अरे नगरपालिका वडा नम्बर 3 कार्यालयको अगाडि म आफ्नै वडा कार्यालयको चेपपट्टि चाहिँ म जाँदै गर्दाखेरि ल यतापट्टिको त्यत्रो सडक छोडेर यताबाट मोटरसाइकलले हान्थ्यो मलाई। अब त्यो उद्देश्य कि के थियो त्यसको, न लुस्ने सुर थियो कि है। त्यो कुरो मैले चाहिँ नि वडा अध्यक्षज्यूलाई पनि मैले अनुरोध गरेँ, यस्तो भयो त्यहाँ एउटा बत्ती बालिदिनु पऱ्यो। के त किनभने सिडिओ साहबले प्रमुख जिल्ला अधिकारीले भनिदिनु भयो भने सबै कुरो सहज हुन्छ। किनभने एउटा बत्ती चाहिँ के अरे समन्वय कार्यालयले बालिदिने, एउटा बत्ती चाहिँ नि उसले चाहिँ नि के अरे भन्छ हाम्रो चाहिँ नि के अरे यो के भन्छ वडा कार्यालय भन्छ महाडाको अफिस कोलोनीकाले एउटा बालिदिने, यताबाट गएर चाहिँ एउटा कारागारले बालिदिने, एउटा हाम्रो सशस्त्र प्रहरीले बालिदिने, एउटा कृषि ब्याङ्कले एउटा बालिदिने होइन, त्यहाँबाट गएर हाम्रो चाहिँ नि के अरे एसपी कार्यालयले एउटा बालिदियो भने त झलल भइहाल्छ नि।
त्यति बत्ती बाल्न पनि हामीले यो सदरमुकामभित्र कन्जुसी गर्नु भएको छ। यो एउटा चाहिँ मैले तपाईँहरूलाई माग राखेको हो, होइन? कमसेकम आफ्नो चाहिँ नि एरियाभित्र आफ्नो अधिकारभित्र त हुनु पऱ्यो नि, उज्यालो सफा, होइन? झार मैला त्यतिकै छ, जता हेऱ्यो त्यतिको अमुक छ, हेऱ्यो भने चाहिँ बिहान बेलुका हिँड्दाखेरि सर पनि थुक्ला भन्ने डर छ अधिकरणभित्र। अब बजारको कुरा किन गर्ने, बजारमा त्यसले पनि गरिरहेको छ। तेस्रो कुरो मैले रामप्रसाद खनालले राखेको कुरोमा एउटा कुरो मैले चाहिँ प्रश्न राखेँ। हाम्रो चाहिँ नि प्रहरीलाई बिट बनाउने भनेर बिच बजारमा आजभन्दा पहिला के अरे शैलेश थापा डिएसपी साहब हुँदा मैले प्रश्न गरेँ, मैले उहाँलाई भनेको थिएँ एउटा बिट बनाइदिनु पर्छ बिच बजार चोकमा भनिदिएर भो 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 तपाईँ आफैले बनाइदिनुहुन्छ, तपाईँ आफैले भगाउनुहुन्छ, यो हामीलाई चाहिँदैन भनेर बनाउनु दिनु भएन, होइन? अब अहिले चाहिँ नि हामीले त्यही चौतारामा चाहिँ एउटा टर्च हालिदिएको छु, होइन? हाम्रो प्रहरीलाई चाहिँ त्यहाँ ड्युटीवालालाई त्यहाँ गएर बस्नु चाहिँ नि के सुविधा छ, बिटको आवश्यक छैन। बिच बजारमा चाहिँ हामीले टर्च हालिदिएको छ,
ट्रस्ट भन्नुभयो होइन, ट्रस्ट हाल्नु भएको।
हजुर टर्च हालिदिएको छु नि त, त्यो टर्चमा बस्नुहुन्छ, होइन?
हस् हस्
अन्त दायाँ बायाँ त्यहीँबाट चाहिँ दायाँ बायाँ चारैतिर देखिन्छ, त्यहाँ बिट गर्ने ठाउँ पनि छैन, अहिले आवश्यक पनि छैन।
सबभन्दा प्रभावित क्षेत्रको मान्छे चाहिँ मै परेछु अध्यक्ष मध्येमा। त्यसले गर्दा अहिले हामीले अब काम पनि सुरु गर्न लागेको छौँ। गरेको कामलाई हाम्रो बानी कस्तो छ भने नपाएकोलाई चाहिँ पाइएन भने पाएकोलाई धन्यवाद दिने चाहिँ बानी हाम्रो छैन। त्यहाँबाट हाम्रो विकास भएन भन्दा भएको छ। अब मेयर साहबले धेरै कोसिस पनि गर्नुभएको छ। हाम्रो चाहिँ प्रकाश सरको पनि मेयर साहबको पनि 8 नम्बर भएकोले हामी चाहिँ चुपो लगाएर बस्ने। तर अब त्यहाँको जनताले भनेको कुरो चाहिँ यहाँ मैले के भन्न चाहेँ भने माथिल्लो बाटो चाहिँ ज्यामिरेमा पिच भएको छ, राम्रो भएको छ। 30औँ वर्ष मान्छेले दुःख पाए, तर अहिले पिच भयो, एकदम राम्रो सहज भएको छ। तल्लो दारे गौराबाट बिचको बाटो नाली गरौला अलिअलि गरेको छौँ हामीले, त्यसलाई चाहिँ पुरा हुन्छ कि भन्ने मैले कुरो राखेँ, गरिदिनुहुन्छ भन्ने यसमा मैले कुरो राखेको छु। र अर्को कुरो तपाईँको अस्ति पोल लगाएर माथिल्लो बाटोमा सब गाडेको छ, तर नयाँ नयाँ पोलमा तार लगाइराख्नु भएछ विद्युतको मान्छेले, पुरानो पोल चाहिँ एउटा बिचमा भएको पनि छोड्नु भएछ। यो किन छोड्नु भएको हो? कोही पोल चाहिँ मेरो घरमुनि चाहिँ पुरानोमा पनि लगाइदिनु भएको थियो, तर अहिले चाहिँ त्यसो गर्नु हाम्रो पुरानो पोलमा लाउनु न भनिदिनु भएछ। सबैभन्दा प्रकाश सरसँग धेरै ठाउँ मलाई लानुभयो बजारतिर, म जाने हिँड्दा आउने सबभन्दा अप्ठ्यारो र काम गर्नु नमिठो चाहिँ विद्युतको मान्छे चाहिँ टेर्नुहुन्न के तपाईँले, त्यो चाहिँ गरिदिनु भएन। किनभने उहाँ पनि जनता सेवा गर्न बसेको हो भने जनताको काम चाहिँ गरिदिनुपर्छ। र विद्युतले त्यो पोल किन छोडिदिनु भयो तार, त्यो चाहिँ लगाइदिनुपर्छ। अब र त्यो बाटोको लागि र अब त्यहाँ भएको कामलाई चाहिँ अलिकति अब ध्यान राख्नु जान्छ कि मेयर साहबले म त्यो नीलकण्ठ एफएममा सधैँ बोल्नुहुन्छ, सबै ठाउँको सुन्दा म खुसी लाग्छ, तर हाम्रो चाहिँ मेयर साहबलाई प्रस्ताव नआएर भन्नु पनि हुन्न, गर्नुहुन्छ मलाई विश्वास छ। र त्यति काम चाहिँ यसपालि चाहिँ त्यो बाटो चाहिँ लगभग 1000-1200 किलो के अरे मिटर होला।
हस्, ल धन्यवाद।
लाई नमस्कार। मेरो नाम भन्नुभयो चन्मती मौराती, वडा नम्बर 6 को वडा सदस्य। र परिया टोलमा चाहिँ एकदम ठुलो भवन पनि परेको थियो, त्यहाँनिर चाहिँ एकदम मान्छेहरूको सबै एकदम जोखिम छ।
कुन टोल?
परिया टोललाई एकदम जोखिम छ, त्यहाँनिर चाहिँ ड्रेनको ढलको आवश्यक छ। हेमपाइपको 3-4 ठाउँमै हेमपाइप राखेर त्यहाँ चाहिँ इन्जिनियर गएर हेरेर नै गर्नुपर्ने छ। र आमे खोलामा पनि एकदम जोखिम छ, त्यहाँनिर पनि बाटोको एकदम जोखिम छ, त्यहाँ पनि बनाउनु पर्ने छ। र हाम्रो चाहिँ बस्तीमा आमा समूह 45-46 जना हुनुहुन्छ। आमाहरू चाहिँ एकदम रुखो छारीमा बसेर मिटिङ चलाइरहनु भएको छ, एकदम भवनको पनि आवश्यक छ। र भन्दै मेरो भनाइ यही।
मैले सोध्ने प्रश्न दोहोरेको पनि हुनसक्छ किनभने म ढिला आएँ। म धेरै प्रश्न राख्दिनँ, दुईवटा मात्रै प्रश्न राख्छु यहाँहरूमाझ। पहिलो प्रश्न, जुन ढङ्गले एउटा सदरमुकामलाई व्यवस्थित बनाउने अभियान यहाँको नगरपालिकाले चालेको छ, यो स्वागतयोग्य काम म प्रशंसा गर्न चाहन्छु। र साथै यहाँको सडकमा चाहिँ यातायात अस्तव्यस्त छ, जति तपाईँहरूले चाहिँ व्यस्त बनाउन खोज्नु भए पनि यहाँ अहिले म्याजिक भ्यान बिचमै रोकिदिन्छ, एकदम स्पिड कुदाउँछ। सम्बन्धित हुनुहुन्छ त्यो संस्थाको कोही भने मैले चाहिँ भएको अनुभव यहाँहरूलाई सुनाएँ। पुछार बजार र बिच बजारमा गाडीको अत्यन्त धेरै चाप भयो, यो तपाईँहरूले किन सक्नु भएन? यो आजदेखि उठेको प्रश्न होइन, यो किन महाभारत पर्दैछ यहाँहरूलाई? यो एउटा क्वेसन। अर्को क्वेसन फेरि धादिङबेसी सदर बजारमा त्यो अहिले पनि छ त्यो सानो टिकट काट्ने काउन्टर, त्यो माथि उपमेयर मोहनराज भण्डारीले चढेर यो बस पार्क व्यवस्थित भयो अब भनेर घोषणा गर्नुभएको, त्यो कार्यकालभित्र अर्को कार्यकाल आइसक्यो। तपाईँहरूको बस पार्क कहाँ गयो? तपाईँहरूको बस पार्क बनाउने भन्ने ठाउँ अस्तव्यस्त अहिले पार्कमा परिणत भइसक्यो। बस पार्क व्यवस्थित अथवा धादिङमा बस पार्क एउटा आवश्यकता छ, त्यो बस पार्कको लागि यहाँहरूले के कदम चाल्दै हुनुहुन्छ र भएको बस पार्कलाई व्यवस्थित बनाउन के छ योजना? यति मात्रै राखेँ, अरू दोहोरिएको हुनसक्छ, राखिनँ। हस्, धन्यवाद।
नगरपालिकाले जुन यो गत आर्थिक वर्षमा हाम्रो ज्येष्ठ नागरिकको लागि रकम छुट्याइदिनु भयो, सबैको प्रश्नबाट भोर पनि भइसक्नु भयो होला। सन्तोष मान्नुहोस्, हामीले सन्तोषपूर्ण कार्य गऱ्यौँ। सबैलाई त पुर्याउन सकेन, सबैलाई त सुख सन्तोष भएन होला, तर ज्येष्ठ नागरिकलाई जति नीलकण्ठ नगरपालिकाले गरिरहेको कार्य सहयोग गरिरहेछ त्यसबाट सन्तुष्ट नै प्राप्त गर्नुपर्छ। किनभने हामीले वार्षिक भ्रमण, एउटा भ्रमण अनि ज्येष्ठ नागरिकका सम्मान यस्ता कार्यहरू कार्यक्रम गर्दै आएका छौँ। यहाँहरूलाई प्रश्न, अब एउटा ज्येष्ठ नागरिकहरूको अलिकति हामी यसपालि घर घर सम्मान गर्न गयौँ, त्यहाँबाट एउटा पत्ता के लाग्यो भने स्याहार सुसार नभइकन अनिवार्य पालन पोषण गर्नुपर्ने ज्येष्ठ नागरिकका एक दुई घरमा हामी पुग्यौँ, जहाँ नाङ्गै छ, एउटा पोका लगाएर दिएको छ, त्यो पोका स्याहार्ने पनि गार्जेन भेटिएन र त्यस्ता ज्येष्ठ नागरिकको लागि चाहिँ अझ बढी सहयोग र सक्यो भने कुनै ठाउँमा खास गार्जेनबाट पाल्न नसकिने, पाल्न सकिसकी नपालिने होइन, पाल्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई पालन पोषण गर्न कानुनी व्यवस्था पनि नगरपालिकाले स्थानीय सरकारले गर्ने भने जस्तै गर्न एउटा डिटेल सर्वे गरेर गरिदिनु भए चाहिँ बेस हुने थियो। अरू कुरामा चाहिँ सबै कुरो सन्तुष्ट छ र मैले प्रश्न मेरो चाहिँ सक्यो भने हामीले त्यसो गर्न पाए धेरै धेरै राम्रो हुन्थ्यो। किनभने त्यो डिटेल सर्वे गरेर है पाल्न सक्ने जस्तो रोजगार छ त्यस्तो छ भने त गर्नु नपर्ने, एक दुई ठाउँमा त्यस्तो ठाउँमा पुग्यो। र अब अरू कुरा केही छैन, यसपालि पनि बजेटमा आएकै छ, छुट्याइदिनु भएकै छ, धन्यवाद छ। यहाँ मेयरज्यूलाई मेरो धेरै धेरै धन्यवाद छ। म ढल्केश्वर महादेव जाँदा पनि मैले त्यही शब्द बोलेको थिएँ, धादिङको मेयरले झैँ नै सबै ज्येष्ठ नागरिकलाई यहाँ पठाइदियो भने कोटीहोम हेर्थे भनेको थिएँ।
हस्
अब पनि त्यस्तै ठाउँ कोटीहोम हुँदैछ, आवश्यक पर्यो भने फेरि अनुरोध गर्नेछु।
हस् हस्।
धन्यवाद।
नगरपालिकाभित्र सुधार गर्नुपर्ने विषयहरू भनेको छु मैले। जस्तो अहिले अब बस्ती विकास भइरहेछ चौतर्फी, यो धादिङ बेसी सदरमुकामको यो किनारामा काठ एरियामा सबै बस्ती विकास भइरहेछ। त्यो ढलहरू चाहिँ करिब करिब थुपल खोला, आँसी खोला र अरू खोलामा मिसाउने कार्य देखिया छ। यसलाई रोक्न सक्यो भने यसले भोलिका दिनमा हाम्रो समस्या आउने छैन, एउटा त्यो। दोस्रो कुरा, अनि अस्ति भर्खर 3 महिना अगाडि 4 महिना अगाडि डढेलोले सखाप बनायो। मात्रै मैले नगरपालिकाका हाम्रो चाहिँ नि उहाँ के अरे लामछाने सरलाई फोन गरेर दुई चार ठाउँमा डढेलो लाग्यो निभाउन जाउँ भनेर भनिसके पछाडि केही ठाउँमा निभाइयो, तर त्यो एउटा पर्याप्त भएन। मलाई लाग्छ यो डढेलो नियन्त्रण गर्नलाई बेलैमा यहाँले पहल कदमी लिइदिनु भयो भने वास्तवमा यो नगरपालिकाभित्र डढेलो लाग्ने थिएन कि न साथै नगरपालिकाले गरेको कार्यप्रति अरू पालिकाले पनि सिक्नेछन्। त्यो एउटा मैले दोस्रो कुरो राखेँ। अनि तेस्रो कुरो, आज सार्वजनिक शौचालयको कुरा त केही साथीहरूले उठाउनु भएको छ, तर यथेष्ट ठाउँमा आवश्यक जस्तो जहाँ जनघनत्व हुन्छ त्यो ठाउँलाई हेरेर कौँ त्यो फेरि सार्वजनिक शौचालय बनिसकेपछि त्यो स्याहार सुधार हुँदै रहन्छ, त्यो फेरि 5-7 दिनपछि त्यो जस्ता तस्तै हुने। तर त्यसको लागि बरु एकजना मान्छे रोजगार पनि पाउँछ, त्यसलाई चाहिँ केही शुल्क लिएर भने पनि नगरपालिकाले त्यो ध्यान दियोस् भन्ने तेस्रो कुरा मैले राखेँ। अर्को कुरा राखेँ, बस पार्कलाई अब धेरैचोटि हरेक फोरममा हामीले उठाउने गरेका छौँ। वास्तवमा यो अहिले पनि यहाँ केही साथीहरूले उठाउनु पनि भएको छ र म यो यातायात व्यवसायी पनि भएको नाताले बस पार्क चाहिँ सबभन्दा पहिलो यो नगरपालिकाको ऐनाको रूपमा हुँदो रहेछ। जस्तो अब अन्यत्र जिल्ला अन्यत्र पालिकामा जाँदा बस पार्क अब सामान्य ठाउँमा बनिसक्यो, हाम्रो चाहिँ अब ठाउँ नभएर हुन त आज मेयर साहबको पहिलो कार्यकालमा पनि बस पार्कलाई हामी बैठक बसेका थियौँ, जग्गा बुझ्नु पर्यो भनेर हाम्रो केही व्यवसायी साथीहरूलाई उहाँले जिम्मा दिनुभएको थियो, तर यता साइडमा हेरियो त्यो भने जस्तो पाउन सकेन, त्यो कारणले हुनसक्छ। तैपनि यसलाई विशेष गरी आजको यो सार्वजनिक सुनुवाईमा मैले फेरि अनुरोध गरेँ, यो बस पार्क चाहिँ जरुरी छ, नत्र भने बस र यो सवारी साधनहरू यत्रतत्र छरिँदा सुन्दरता आएन सहरको, त्यो लागि मैले निवेदन गरेँ। अनि अर्को एउटा अब हामीले अहिले अस्ति भर्खर विश्व योग दिवस मनायौँ, अन्तर्राष्ट्रिय योग दिवस मनायौँ हामीले। त्यो चाहिँ अब भारतका के अरे आदरणीय चाहिँ नि प्रधानमन्त्री मोदीजीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा त्यो आवाज उठाएर त्यो पास भएको र यो चाहिँ अहिले हरेक पालिका, हरेक वडा, हरेक जिल्लामा योग सञ्चालन गर्न सक्यो भने हाम्रो यहाँ जति पनि नागरिकहरू हामी के छ भन्दा बिरामी परिसके पछाडि औषधि खोज्न अस्पताल धाउन थालेका छन्। तपाईँलाई बिरामी नपर्ने कुरा योगले गराउँछ। मैले यो पनि यहाँलाई जोडेँ। त्यस कारणले गर्दा अब योग हल कहाँ, अब सेन्टर कहाँ पर्छ, मैले मेरै ठाउँमा त्यहाँ ठाउँमा भन्न मिलेन, तर कहाँ उपयुक्त हुन्छ योग हलको लागि केही बजेट छुट्याउन सक्यो भने आज सार्वजनिक सुनुवाई कार्यक्रममा यो पनि राखेँ। र अर्को कुरा नगरपालिकाले गरेको कुराहरू धेरै सराहनीय कामहरू छन्। म चाहिँ हरेक भेलामा भन्ने गर्छु, म अन्यत्र कार्यक्रम पनि भन्ने गर्छु, गरेका कामलाई गरे भनौँ, नगरेका कामलाई सुझाव दिउँ, कमजोरी भाषा सुझाव दिनु मिल्छ। त्यो जस्तो काहीँ पनि आलोचना मात्रै हामीले गर्न थाल्यो भने त्यो काम गर्ने मान्छेहरूको मनस्थिति गिर्छ। मैले हरेक ठाउँ भनेको छु। अहिले मलाई लाग्छ यही नगरपालिका होला पहिलो जो कि तपाईँलाई के अरे नर्सरीदेखि 12 कक्षासम्म चाहिँ निःशुल्क शिक्षा भनेर एउटा निर्णय गर्नुभयो। यहाँहरूप्रति अत्यन्तै म त भन्छु नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक सलाम छ, मेरो तर्फबाट पनि व्यक्तिगत पनि। त्यस कारणले गर्दा यस्ता कार्यहरूलाई हामीले सम्मान गर्नुपर्छ। अहिले नगरपालिकाभित्र रहेका बाटाघाटो हेरौँ, काहीँ ढलान भएको छ, काहीँ पिच भएको छ, होइन, अब काम निरन्तर चलिरहेछ। यो कुराहरूलाई हामीले मनन गरौँ र नभएका कुरा भोलिका दिनमा दिने सुझाव सल्लाह त मेयर साहबको कार्यकर्ता आएर भन्न सकिन्छ, उपमेयर साहबको कार्यकर्ता आएर भन्न सकिन्छ, भन्नुपर्छ। र अरू एउटा अन्तमा एउटा कुरा राख्न चाहिँ प्रशासनिक हिसाबले शिव साहब भएको कारणले अहिले धेरै कुराहरू उठ्यो। जस्तो हाम्रा गाडीहरूमा सामान चोरी हुन थालेछ। अब प्रहरीले थोरै गस्ती बढाइदिनु भयो भने जहाँ पार्किङ त्यहाँ जस्तो सिसा फुटाएर अब अहिले त मलाई लाग्छ 40-45 हजार पर्ने चाहिँ हाम्रो त्यहाँ सिसी क्यामेराहरू हुन्छन् बसमा, त्यस्तो राखेको छ हामीले। अनि त्यहाँ टेलिभिजन हुन्छ, यो चिज सबै चोरी हुन थालेको पार्किङ भएको। अब अनि अर्को कुरा हाम्रो यो पारिपट्टि, म त पारी बगैँचामा बस्छु, यता पछाडिबाट करिब 700 मिटर पर्छ मेरो घर, त्यहाँ थोरै जङ्गल पर्छ। त्यहाँ चाहिँ के त भन्दा कस्तो भने के भन्छ डेटिङ सेटिङ के भन्छ के भन्छ भन्न आउँदैन। त्यहाँ त्यो एउटा सार्वजनिक भवन छ मुनि एउटा, पहिला चाहिँ त्यो महिलाको के भवन थियो त्यो भवन चाहिँ खुल्ला ढोका खुल्ला भएर त्यहाँ चाहिँ सेफ हाउसभित्र त्यहाँ कार्यक्रम हुन थालेछ भन्ने धेरै रिपोर्ट आएको छ मलाई। त्यो कार्यक्रम चाहिँ रोक्नको लागि अब यति बुझ्नु होला, कार्यक्रम चाहिँ रोक्नको लागि त्यो युवा युवतीको कार्यक्रम यति बुझ्नु धेरै भन्न चाहिँदैन, त्यो गलत हो। त्यो पनि हामीले नियन्त्रण राख्नुपर्ने छ। र त्यो बाटोमा हिँड्दा अनि सुन्नुहोस्, यो लापसे त्यो भयङ्कर प्रयोग हुन्छ, त्यसको पछाडिपट्टि हामीले धेरै देखाएको छौँ। त्यसलाई थोरै अलि अनुमान गरिदियो भने यही कुरा राखेँ र केही कुरा फेरि पुनः सभा के अरे म आयो भने फेरि सुझाव दिन्छु।
हस् बद्री सुवेदीजी।
धन्यवाद।
सार्वजनिक सुनवाई कार्यक्रममा म केही जिज्ञासाहरू सहितको प्रश्नसहित सल्लाह सुझाव पेश गर्न चाहन्छु। साँच्चै नीलकण्ठ नगरपालिका एउटा समृद्ध नगरपालिकाको परिकल्पनाका साथ अगाडि बढिरहेको छ र यो बढ्नेका सँगसँगै विकासका गतिविधिहरू पनि त्यही ढङ्गबाट अगाडि बढिरहेको छ। त्यो सँगसँगै केही जिज्ञासाहरू चाहिँ यहाँ विकासका निर्माण सँगसँगै म यहाँ राख्न चाहन्छु। जस्तो हामीले नगरपालिकाले एउटा रिङ रोडको परिकल्पना गरेका थियौँ, त्यो रिङ रोड परिकल्पना सँगसँगै कहाँ पुग्यो, कति भयो प्रगति, त्यसको कुराहरू पनि म यहाँहरूमाझ राख्न चाहन्छु। त्यो सँगसँगै यो धादिङ बेसीमा रहेको रिङ रोडको पनि अवस्था कति प्रगति भयो त, कति काम भयो, त्यो धादिङ बेसीको रिङ रोड कहाँ पुग्यो भन्न चाहन्छु म यहाँ, करिडोर कहाँ पुग्यो भन्न चाहन्छु। त्यो सँगसँगै हामीले एकचोटि यो नगरपालिकाले अमिन लगाएर नापेर जुन जग्गाहरू चाहिँ खोलाको किनार छुट्याइएको छ र त्यही छुट्याइसके पछाडि पनि चाहिँ खोलाको भइसकेको जग्गालाई पनि फेरि नगरपालिका या बाहिर अन्य चाहिँ सङ्घ प्रदेशबाट आएको रकमले त्यो ठाउँमा वालहरू उठिरहेको छ। त्यो अनुगमन नीलकण्ठ नगरपालिकाले गरेको छ कि छैन? यदि छ भने त्यो सार्वजनिक जग्गा हो भन्ने कुरा प्रमाणित भइसके पछाडि पनि त्यहाँ चाहिँ विकासका कामहरू, वाल उठाउने, तटबन्धनका कुराहरू हरेक हिसाबले चाहिँ घरहरू चाहिँ को पिल्लरहरू गाड्ने काम हुँदा किन रोकिएन, यो एउटा म चाहिँ यहाँलाई यो जिज्ञासा राख्न चाहन्छु। अब शिक्षाको कुरा आइसकेको छ। नीलकण्ठ बाल मन्दिरलाई एउटै बनाएर नीलकण्ठ बाल मन्दिर मावि भइरहँदा विद्यार्थी चरम भने मतलब धेरै विद्यार्थी भइरहेको विद्यालय पनि मर्ज भइरहेको छ, तर अलिक माथिका माथि अलिक चाहिँ नगरपालिकाको अलिक धेरै वडाहरूमा 5जना 10जना 6जना मावि चाहिँ एसईई दिइरहेको विद्यालयहरूलाई के गर्ने योजनामा छ नीलकण्ठ नगरपालिका, म यो पनि प्रस्ताव गर्न चाहन्छु। त्यो सँगसँगै अब राष्ट्रपति रनिङ सिलभन्दा बाहेक विद्यालय स्तरमा हामीले यो युवा अथवा विद्यार्थीहरूलाई खेलकुदको क्षेत्रमा नयाँ योजना के छ त नगरपालिकाको, त्यो पनि म यहाँहरूमा जिज्ञासा राख्न चाहन्छु। सम्भवतः म पनि युवा भएकै हिसाबले होला, युवालाई लक्षित कार्यक्रमहरूमा चाहिँ खेलकुद पनि आवश्यकता हो भन्ने हिसाबले राष्ट्रिय स्तरसम्ममा अहिले आइरहेको खेलकुदलाई मध्यनजर गर्दै खेलाडी उत्पादन गर्न नीलकण्ठ नगरपालिकाले कस्तो भूमिका खेलेको छ त त्यो म राख्न चाहन्छु। जस्तो धेरै कुरा आइसकेको छ, अघि नै म्याजिकको कुरा आयो, तर म्याजिकको यो भाडा दरको विषयमा चाहिँ मैले क्वेसन उठाउनु मन लाग्यो। धादिङ बेसी 3 किलोमिटरको छ करिब करिब तलमाथिको, तर भाडा दर 25 रुपियाँ छ। यो नागरिकहरूलाई चाहिँ यो अत्यन्त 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 यो ठगेको हो कि भन्ने मैले महसुस गरेको छु। हामीले अब यो चाहिँ राष्ट्रिय चाहिँ यो यातायातको ऐन अन्तर्गत कति किलोमिटर बराबर कति हुनुपर्ने हो, यो अनुसार वैज्ञानिक नभएको हो कि, यो म यहाँ कुरा गर्न चाहन्छु। अब धेरै कुराहरू छैन। अब अन्तिममा म के भन्छु, सुरक्षा निकायसँग अलिअलि मेरो कुरा पनि राख्न चाहन्छु। हामीले अघि नै आइसकेको छ सेफ हाउस के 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 हाउस भनेर, जस्तो यो गस्ती हजुरहरूले पठाउने गस्ती यो धादिङ बेसी पेरिफेरीको कति किलोमिटरसम्म जान्छ, एउटा कुरा क्वेसन। यदि साँच्चै चाहिँ अब शान्ति सुरक्षालाई एकदम व्यवस्थित बनाउने हो भने अघि नै आइरहेको कुरामा यो 4 नम्बरको चाहिँ खाने गाउँभन्दा तल त नीलकण्ठ बहुप्राविधिक शिक्षालयभन्दा तलतिर त्यो जङ्गल पेरिफेरीमा अघि नै आइसकेको छ धेरै कुराहरू, त्यहाँ गाँजा खाने, 12-1 बजीसम्म, राति 12-1 बजीसम्म केटाहरू बस्ने, लुट्ने, हरेक खालको अशृङ्खल गतिविधिहरू हुने गर्छन्। तर प्रहरीको गस्ती मलाई लाग्छ रायटार कटेर अलिक परसम्म त पुग्ला, त्यो खोला पनि नतर्ने, आफ खोला पनि नतर्ने हो कि भन्ने लाग्छ। यसको विषयमा सुरक्षा निकायलाई चासो दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै अब नगरपालिकालाई एउटा चाहिँ सुझाव मेरो, सबै वडाहरूलाई यो वडा कार्यालयसम्म अलिकति व्यवस्थित र यो 12 महिना एम्बुलेन्स चल्न सक्ने खालको बाटो चाहिँ यहाँहरूले यो गरिदिनु भयो भने कम्तीमा बिरामी हुँदा एम्बुलेन्स मार्फत समयमै अस्पताल आउन सक्ने सबै वडाका जनताहरू आइपुग्न सक्ने हुन्छ भन्ने चाहिँ गर्न चाहन्छु। त्यो सँगसँगै अब धादिङ बेसी रहेको सिसिटिभीको विषयमा चाहिँ अलिकति चाहिँ नगरपालिकाले अलिक चासो दिनुपर्ने हो कि, घटना हुन्छ तर सिसिटिभी चाहिँ चलेको छैन, बन्द भएको छ भन्ने कुरा आइरहेको छ, देखिन्छ। यो कारणले गर्दा यो सिसिटिभीको विषयमा पनि यहाँहरू माझमा कुरो चाहिँ यो प्रश्न गर्न चाहन्छु। र अर्को एउटा चाहिँ अन्तिममा यो धादिङवासीलाई हामीले सरसफाइ गर्ने र स्वस्थ राख्ने भनिरहेका छौँ। हामीले सरसफाइ बापत शुल्क लिन्छौँ, घरवालासँग लिन्छौँ, सटरमा बस्ने व्यापारीहरूसँग पनि लिन्छौँ, तर ठाउँ ठाउँमा डस्टबिन राख्ने र यो बिहान चाहिँ एक चरण बढाल्ने कुरालाई चाहिँ कर्मचारी व्यवस्थापन गर्न सक्यो भने धादिङ बेसी यो बजार क्षेत्र चाहिँ अझ व्यवस्थित हुन्थ्यो, सरसफाइ चाहिँ स्वस्थ सरसफाइ हुन्थ्यो कि भन्ने मलाई जिज्ञासा लागेको छ। त्यो सँगसँगै अहिले रहेको त्यो गमला चाहिँ जुन हामीले स्ट्यान्डमा गमला राखेको छौँ, त्यो बत्ती चाहिँ किन बलेन केही केही चाहिँ टोलहरूमा, यो विषयमा पनि त्यसको प्राविधिक चाहिँ त्रुटिले हो कि होइन, त्यहाँको चाहिँ टोल समितिहरूले बाल्न नसक्नु भएर हो कि, यो विषयमा चाहिँ नगरपालिकाको यो बजार क्षेत्रभित्रमा चाहिँ नगरपालिका वरिपरि एउटा ट्रान्समिटर राखेर सबै बजारलाई त्यही ट्रान्समिटर मार्फत चाहिँ बत्ती बाल्न सक्ने अवस्था गर्न सक्यो भने टोल सुधार समितिहरूलाई पनि यो खालको मर्का नपर्ने थियो होला भन्ने कुराहरू राख्दै मेरा भनाइहरू।
सङ्घ संस्थाहरू यो नीलकण्ठ नगरपालिका चाहिँ साबिकको जिल्लाको सदरमुकाम रहेको नगरपालिका पनि भएको हिसाबले धेरै सङ्घ संस्थाहरू यो नगरपालिकामा आफ्ना कार्यालय राखेर बसेका छन्। त्यस हिसाबले सबै सङ्घ संस्थाहरू व्यक्ति सरह यहीँको नागरिकको भूमिका पनि निर्वाह गरिरहेका छन् र सार्वजनिक सुनवाई कार्यक्रममा संस्थागत हिसाबले पनि केही जिज्ञासाहरू साथीहरूले राख्नु भएको छ। यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म पनि सञ्चार क्षेत्रको तर्फबाट धेरै सञ्चार संस्थाहरू यही नगरपालिकामा दर्ता भएर कार्यालय सञ्चालनमा रहेको हिसाबले सञ्चारकर्मी साथीहरूले पनि सेवाग्राहीकै हिसाबले जिज्ञासाहरू राख्नु भएको छ। यसको उचित सम्बोधनको लागि म मेयर साहबसँग र सिङ्गो नगरपालिकासँग हार्दिक आग्रह पनि गर्छु। सञ्चार क्षेत्रको तर्फबाट यो सार्वजनिक सुनवाई जति बेला औपचारिक सुरुवात हुन्छ र औपचारिक रूपले अन्त्य हुन्छ त्यो बिचमा मात्रै उठेका जिज्ञासाहरू होइन, त्योभन्दा अघि पछि उठेका जिज्ञासाहरू पनि सम्बोधन हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र हिजो मात्रै धादिङ पोस्टमा 10वटा प्रश्न सम्भावित प्रश्न भनेर उठेको पनि छ। म मेयर साहबलाई त्यो पनि नागरिकहरूकै तर्फबाट उठेको जिज्ञासा भएको हुनाले त्यसलाई पनि सम्बोधन गरिदिनुको लागि म हार्दिक आग्रह गर्छु।
ए म त जम्मै गर्छु।
तर त्यसका अधिकांश प्रश्नहरू यहीँ फ्लोरबाट पनि उठिसकेका छन्, नयाँ थप्नुपर्ने त्यति देखिया छैन। एक दुईवटा यो विगतमा बनेका यो स्लटर हाउसहरूको विषयमा पनि त्यहाँ जिज्ञासा उठेको छ। म त्यतातिर मात्रै मेयर साहबको ध्यान आकर्षण गर्न चाहन्छु। अलिकति यो सार्वजनिक सुनवाईको समयको हिसाबले चाहिँ अहिले यहाँ जिज्ञासाहरू जे उठे त्यो हेर्दाखेरि हामीले कम्तीमा नीति कार्यक्रम बजेट बनाउनु पूर्व चाहिँ गर्न पाएको भए आगामी वर्षको योजनालाई सम्बोधन गर्न सजिलो हुने रहेछ भन्ने पनि यसले देखायो। आगामी दिनमा त्यही हिसाबले तयारी गर्नको लागि पनि म अनुरोध गर्छु। आजको सट्टामा हिजो मात्रै गर्न पाएको भए र यहाँको नगरसभा आज समापन गर्ने गरी गर्न पाएको भए पनि धेरै विषयहरू सम्बोधन गर्न सजिलो हुने रहेछ। एक दिन पछाडि गयो कि भन्ने पनि लाग्यो। आगामी दिनमा यसलाई सुधार्नको लागि पनि म हार्दिक अनुरोध गर्छु। र मेरो तर्फबाट म तिनवटा जिज्ञासा मेयर साहबको बिचमा राख्छु। एउटा, आदरणीय मेयर साहब निर्वाचित हुनुभएपछिको पहिलो निर्णय धादिङ बेसी बजारलाई तिर्खामुक्त सहर घोषणा गर्ने भनेर भन्नुभएको थियो, तर तिर्खामुक्त नगरै घोषणा गर्ने कुरा गर्नुभएको थियो। आज पनि धादिङ बेसीका बासिन्दाहरूले चम्चामा पानी थापेर गाग्री भर्नुपर्ने बाध्यतामा नागरिकहरू हुनुहुन्छ। त्यस्तो अप्ठ्यारो लाग्यो भने भोलि बिहान मात्रै एक राउन्ड धादिङ बेसी पुछार बजारदेखि सिरान बजारसम्म यहाँ चार्नुभयो भने नागरिकले कसरी पानी उपभोग गरेका रहेछन् भन्ने कुरो प्रत्यक्ष देख्न पाइन्छ। मेयर साहब, यो चाहिँ यहाँले बोल्नुभएको कुराहरू समयमा कार्यान्वयन भएन भन्ने कुरा चाहिँ हामीले यो बिचमा पनि धेरै सञ्चार माध्यमहरूमा उठाएका हौँ र आज पनि यो सार्वजनिक सुनवाई कार्यक्रममा यसलाई सम्बोधन होस् भन्ने मेरो अपेक्षा छ। दोस्रो, आज असारको 28 गते, सायद आज भोलि भानु जयन्ती, यहाँ धादिङ बेसीमा एउटा भानु पार्क भनेर बनेको थियो। हामी थुप्रै नागरिक संस्थाको तर्फबाट त्यहाँ भानु जयन्तीका कार्यक्रमहरू पनि हामी गर्थ्यौँ र त्यो क्षेत्रलाई राम्रो बनाउनको लागि त्यहाँ केही संरचनाहरू पनि निर्माण भएका छन्। वृक्षारोपणहरू हरेक वर्ष जसो हामी केही केही नयाँ नयाँ बिरुवाहरू त्यहाँ रोपण गर्थ्यौँ, तर त्यसलाई उब्काएर त्यहाँ पानी ट्याङ्की बनाउने कुरा भयो। यो विषयमा धेरै आवाजहरू उठ्यो र हामी एउटा बैठक मेयर साहबसँग बसेका पनि थियौँ। त्यति बेला मेयर साहबले भन्नुभएको थियो, हामी पनि एग्री छौँ, पानी नागरिकले उपभोग गर्ने पानीको लागि व्यवस्थापन गर्नको लागि संरचना बनेकोमा हाम्रो आपत्ति थिएन, तर जुन संरचना थियो त्यसलाई अलि त्यति व्यवस्थित भएन कि कुरूप भयो कि भन्ने हिसाबले हामीले आवाज उठाउँदाखेरि त्यसलाई व्यवस्थित बाल उद्यान बनाउने डिजाइन भइसकेको, बजेट विनियोजन भइसकेको, त्यसको नक्साहरू बनिसकेको कुरा मेयर साहबले हाम्रो बैठकमा गर्नुभएको थियो। म प्रत्येक दिन त्यो बाटो हिँड्दाखेरि तैपनि त्यहाँ होर्डिङ बोर्ड छ कि कस्तो खालको चाहिँ बाल उद्यान बन्दैछ त भनेर हेर्छु, कहिले पनि त्यो देख्न पाइनँ। त्यसकारण अब आज कि भोलि भानु जयन्ती मनाउने यहाँका नागरिक संस्थाहरूले त्यो कार्यक्रम राख्नु भएन जस्तो मलाई लाग्छ। यसलाई छिटो सम्बोधन गर्नको लागि पनि म यहाँसँग हार्दिक आग्रह गर्छु। अर्को विषय यहाँ थुप्रै उठेको छ, बजार व्यवस्थापनको र यातायात व्यवस्थापनको विषय। अस्ति आदरणीय प्रमुख जिल्लाधिकारीज्यूको कार्यकक्षमा भएको यातायात व्यवसायी साथीहरूसँगको बैठकमा पनि यो कुराहरू उठेको छ। सामुदायिक सेवा समिति, सामुदायिक प्रहरी सेवा केन्द्रले केही दिन अध्ययन गरेर एउटा प्रतिवेदन तयार पारेर सबै लाइन एजेन्सीहरूमा त्यो उपलब्ध गराएको छ। सायद अस्तिदेखि फेरि आजसम्म पनि मेयर साहबले त्यो अध्ययन गर्नु भ्याउनु भयो कि भ्याउनु भएन। यहाँ उठेका सबै जिज्ञासाहरू त्यसलाई मात्रै हेऱ्यो र कार्यान्वयनमा लग्यो भने समाधान हुने अवस्था छ। त्यो बस पार्कको समस्या समाधानको विषय छ, बजार क्षेत्रको पार्किङको समस्या समाधानको विषय छ, अघि उठाउनु भएको जस्तो सार्वजनिक शौचालयको विषय छ। त्यो सार्वजनिक शौचालयमा पनि कम्तीमा धादिङ बेसीमा भएका होटलहरूले तिर्ने करमा केही सहुलियत दिएर आम नागरिकलाई अहिले अर्को व्यवस्था नहुँदासम्मको लागि ती होटलहरूमा शौचालय प्रयोग गर्ने व्यवस्था मिलाउनको लागि पनि भन्ने सुझाव समेत पनि त्यसमा छ। त्यसकारण त्यसलाई मात्रै कार्यान्वयन गर्यो भने धादिङ बेसी बजार व्यवस्थित गर्नको लागि धेरै सहयोग पुग्ने, यो चाहिँ मैले सुझावको रूपमा आदरणीय मेयर साहबलाई अनुरोध गरेँ। र अन्तिममा हामी सूचनाको हकको क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि भएको हिसाबले अलिकति यो सार्वजनिक सुनवाई कार्यक्रम नीलकण्ठ नगरपालिकाको सार्वजनिक सुनवाई कार्यविधि छ होला, वेबसाइटमा त हेर्दा त मैले देखिनँ जस्तो लाग्छ, त्यही कार्यविधि नभएर पनि हो कि यो सार्वजनिक सुनवाई चाहिँ औपचारिकताको लागि मात्र सार्वजनिक सुनवाई भयो कि? अझ मलाई त सुरु सुरुमा यहाँ सहभागीहरूको सङ्ख्या कम हुँदा त वडा सल्लाहकारले कार्यक्रम चलाउने, वडा अध्यक्षले प्रश्न सोध्ने र मेयर साहबले जवाफ दिनेमा मात्रै केन्द्रित हुने हो कि जस्तो लागेको थियो। तर पछि टोल सुधार समितिका साथीहरू आउनुभयो, धेरै जिज्ञासा राख्नुभयो। सार्वजनिक सुनुवाईलाई चाहिँ यसको गरिमा, यसको मर्यादा एउटा कार्यविधि बनाएर त्यही ढङ्गले अगाडि सञ्चालन गर्नको लागि यहाँहरूसँग हार्दिक आग्रह गर्दै यो महत्त्वपूर्ण अवसरका लागि पुनः धन्यवादसहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।